ल सर।
ल, मेरो स्क्रिन देख्नु भएको छ है सर?
छ।
आयो सर, आयो सर।
ल हुन्छ सर। अघि नै खरेन्द्र सरले भनिसक्नुभयो एमएस टिमको बारेमा है। अब यसलाई मैले धेरै जोडिराख्नु पर्दैन। अब जुन धेरै हामी धेरैको अपरेटिङ सिस्टम कम्प्युटरमा विन्डोज नै छ, त्यो भएर हामी एमएससँग चाहिँ माइक्रोसफ्टसँग चाहिँ धेरै फ्यामिलियर भएकै कुरा हो। यसमा हामीले चाहिँ स्पेसली चारवटा पाटोमा चाहिँ हामीले डिभाइड गरेका छौँ हाम्रो यो इन्टायर ओरिएन्टेसनलाई। सुरुमा इन्ट्रोडक्टिभ पार्ट थियो जुन चाहिँ हामीले गरिसकेका, त्यसपछि अब हामीले एमएस टिम, एबाउट एमएस टिमको बारेमा पनि धेरै कुराहरू भइसक्यो र यसलाई चाहिँ हामीले प्र्याक्टिकल्ली नै जान्छौँ। त्यस अर्को छ हाम्रो कन्टेन्ट म्यानेजमेन्ट। हामीले एमएस टिममा, माइक्रोसफ्ट टिममा हामीले टिम क्रिएट गरिसक्छौँ, एउटा क्लास फर्मेसन गर्छौँ र फर्मेसन भइसकेको क्लासमा कन्टेन्ट म्यानेजमेन्ट, त्यहाँ चाहिँ हाम्रो मटेरियलहरूलाई कसरी वेल अर्गनाइज गर्ने त भन्ने कुरा चाहिँ हामीले कन्टेन्ट म्यानेजमेन्टमा जान्छौँ। र लास्टमा हाम्रो छ अर्को, तपाईँले कन्टेन्ट म्यानेजमेन्ट गरिसकेपछि तपाईँले क्रिएट गरेको क्लासरुममा चाहिँ स्टुडेन्टले जहाँबाट पनि त्यो कन्टेन्टहरू चाहिँ त्यो मटेरियलहरू चाहिँ एक्सट्र्याक्ट गर्न पाउनुभयो। तर कति केसमा कस्तो भइन्छ भने तपाईँले लाइभ क्लास लिन पर्ने हुन्छ, त्यो बेलामा हामीले के गर्छौँ, स्टुडेन्टहरूसँग मिटिङ अर्गनाइज गर्छौँ। यसमा हामीलाई चाहिने भनेको तपाईँको टिम कसरी, तपाईँले कलेजले प्रोभाइड गरेको टिममा तपाईँले कसरी कन्टेन्ट म्यानेजमेन्ट गर्ने अनि त्यसपछि स्टुडेन्टहरूसँग लाइभ मिटिङ कसरी गर्ने, यो कुरामा चाहिँ तपाईँहरू धेरै फोकस हुनुहोस्। प्र्याक्टिस गर्दै जाँदाखेरि यो त्यति गाह्रो छैन। अघि नै सरले भनिसक्नुभयो, हामीले अहिले युजली युज गर्दै आइरहेको एप्लिकेसनहरू भाइबर, फेसबुकहरू होइन, सिमिलर, त्यसमा धेरै कुरा सिमिलर छ। त्यो भएर तपाईँहरू अहिले सुरुको केही कन्फ्युज भए पनि पछि युज टु हुनुहुन्छ। अब साइन इन कसरी गर्ने त? हामीले चाहिँ एमएस टिम युज गर्नको लागि हामीसँग धेरै मेथडहरू छन्। आफ्नो अनुकूलता अनुसार आफूलाई कसरी सजिलो लाग्छ त्यही अनुसार। प्लिज माइक म्युट गरिदिनु होला है। एउटा छ तपाईँको वेब एप्लिकेसनमा युज गर्न सकिन्छ हामीले। वेब एप्लिकेसन भन्ने बित्तिकै हाम्रो ब्राउजरमा हामीले एमएस टिम युज गर्न सक्छौँ, सेटअप गर्न सक्छौँ, त्यसमा मटेरियलहरू राख्न सक्छौँ र स्टुडेन्टसँग लाइभ च्याट गर्न सक्छौँ। अनि अर्को कुरा मेरो एक्सपिरियन्समा तपाईँले ब्राउजर भन्ने बित्तिकै गुगल क्रोम, फायरफक्स, एजहरू पर्न जान्छ। मेरो एक्सपिरियन्समा तपाईँहरूले एमएस टिम चलाउने बेलामा गुगल क्रोम युज गर्नु होला, किनभने फायरफक्समा चाहिँ कलिङको फिचर चाहिँ डिसेबल गरेको छ माइक्रोसफ्टले, किनभने उनीहरूको आफ्नो बिजनेस पोलिसी होला। र माइक्रोसफ्टको आफ्नै अफिसियल ब्राउजर छ एज भन्ने, इन्टरनेट एक्सप्लोरर एजहरू, तर पर्फर्मेन्सको आधारमा हेर्ने हो भने गुगल क्रोम चाहिँ एजभन्दा बेटर छ। त्यो भएर मैले रेकमेन्ड गर्ने बेलामा चाहिँ गुगल क्रोम युज गर्नु होला। मिटिङको लागि चाहिँ, नत्र अरू कुरामा सबैमा ठिक छ फायरफक्स, मिटिङ गर्नको लागि कल भन्ने जो अहिले हामी पछि डेमोन्स्ट्रेट गर्छौँ, कल भन्ने फिचर्स चाहिँ डिसेबल गरिदिएको छ माइक्रोसफ्टले फायरफक्समा। त्यो भएर तपाईँहरूले गुगल क्रोम युज गर्नु होला। र सुरुमा तपाईँले यो वेबसाइटमा तपाईँको ब्राउजरमा एमएस टिम खोल्नु पर्यो भने तपाईँको एड्रेस बारमा मेरो स्क्रिनमा देखिरहनु भएको छ यो रेड कलरको, यहाँनिर गएर mail.tu.edu.np, मेल एकदमै सजिलो छ, mail.tu.edu.np type गर्नु होला। होइन भने तपाईँले त्यो टाइप नगरिकन मेल office.com type गर्नुभयो भने पनि तपाईँले सेम डिरेक्टरीमा एक्सेस पाउनुहुन्छ। होइन team.microsoft.com अथवा login.live.com, even hotmail.com, तपाईँले जुनसुकै एड्रेस लेखे पनि युआरएलमा तपाईँहरूले पाउने डिरेक्टरी भनेको सेम नै हो। तपाईँले यति यहाँ आफ्नो एड्रेस बारमा युआरएलमा यति यो एड्रेस टाइप गरिसकेपछि र इन्टर गर्नुहुन्छ जब, त्यसपछि यस्तो फर्म आउँछ, माइक्रोसफ्टको लोगो छ। तर यो चाहिँ जब तपाईँहरूले हटमेल युज गर्नुहुन्छ, आउटलुक युज गरिराख्नु भएको छ भने यो तपाईँहरूको लागि नौलो होइन। तपाईँको इमेल एड्रेस टाइप गर्ने ठाउँमा एट the rate अगाडिको यति कुरा ख्याल गर्नु कि धेरै सरहरूमा अहिले भएको कन्फ्युजन के छ भन्दाखेरि सुरुमा तपाईँहरूको इमेल एड्रेस इभन रङ नै गएको रहेछ, पठाउने बेलामा सेन्ड हुने बेलामा इमेल एड्रेस रङ नै गएको रहेछ भने पनि तपाईँको फर्स्ट नेम बिचमा डट हुन्छ, त्यसपछि सरनेम हुन्छ। @PRNC भनेको हाम्रो कलेजको कोड हो जुन चाहिँ टियुले प्रोभाइड गरेको। प्रत्येक आङ्गिक क्याम्पसलाई अब सेन्टरलाई उहाँहरूको छुट्टा छुट्टै कोड छ, त्यसको कारणले गर्दा अघि खगेन्द्र सरले भन्नुभएको जस्तो कुनै पनि स्टुडेन्टको इमेल एड्रेस भयो अथवा कुनै पनि सब्जेक्ट क्रिएट गरिन्छ हामीले, त्यो टिममा हाम्रो कलेजको कोड चाहिँ सुरुमै हुने भएर यो चाहिँ यहाँको है, यो यहाँको कर्मचारी है भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। त्यो भएर हाम्रो मेन हाम्रो कोड भनेको PRNC छ, .tu.edu.np। तपाईँले साइन इन गर्ने, जहाँ चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस टाइप गर्नुहुन्थ्यो त्यो फर्ममा, त्यो फर्म फिल्डमा गएर टियुले प्रोभाइड गरेको इमेल एड्रेस टाइप गर्नुहोस्, नेक्स्ट क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूलाई अर्को एउटा फर्म डिस्प्ले हुन्छ। यो फर्ममा तपाईँ राइट ठाउँमा पुगेँ कि पुगेन भन्ने कुरा तपाईँले सेकेन्ड स्टेपमै थाहा पाउनुहुन्छ। कसरी भने यहाँनिर हेर्नुहोस्, टियुको लोगो आइरहेको छ। जेनरल तपाईँको हटमेल लाइभ आउटलुक एकाउन्टमा यस्तो आउँदैन। अनि ब्याकग्राउन्डमा हेर्नुहोस्, टियुको फोटो पनि छ, टियुको लोकेसनको फोटो पनि छ ब्याकग्राउन्डमा, र तपाईँले यहाँ चाहिँ टियुको लोगो, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यसपछि तपाईँले यहाँ पासवर्ड टाइप गर्नु पर्यो। पासवर्ड टाइप गर्ने बेलामा, रिसेट गर्ने बेलामा उसले एउटा क्राइटेरिया क्रिएट गरिदिएको छ। त्यसमा के छ भन्दाखेरि एटलिस्ट एउटा क्यापिटल हुनु पर्यो अनि स्पेसल क्यारेक्टर हुनु पर्यो भन्ने छ। त्यो बेलामा हजुरहरूको कतिको अब मानौँ सुरुको लेटर एबिसी एट 1 2 3 लेख्नु, 1 2 3 लेख्नु भएको छ भने सुरुको ए चाहिँ क्यापिटल हुन्छ प्राय है। त्यो भएर अब तपाईँहरूलाई कसै कुनै साथीले क्रिएट रिसेट गरिदिनु भएको रहेछ अहिले भने पनि एउटा लेटर तपाईँको पासपोर्टमा भएको वर्ड मध्येको एउटा अल्फाबेट चाहिँ क्यापिटल हुनैपर्छ। यो कुराले धेरैलाई समस्या भएको छ। अनि अर्को कुरा हजुरहरूले त्यो ओटिपी जुन चाहिँ प्रत्येक क्याम्पस हाम्रो क्याम्पसबाट डिपार्टमेन्ट हेडहरूले तपाईँहरूलाई पठाउनु भएको थियो, त्यसमा ओटिपी चाहिँ तपाईँहरूले के गर्नुभएको छ भन्दा त्यहाँ रेन्डम जेनेरेटेड कोड छ, त्यसलाई चाहिँ कपी गर्नुभएको छ, डाइरेक्ट कपी पेस्ट गर्नुभएको छ। त्यसरी कपी गर्दाखेरि स्पेस पनि कपी हुन्छ। हामी त स्पेस हो भन्ने रेकग्नाइज गर्छौँ, तर मेसिनले चाहिँ कम्प्युटरले स्पेसलाई पनि एउटा एज अ क्यारेक्टर एसाइन गर्छ। त्यो भएर तपाईँको चाहिँ इमेल एड्रेस र पासवर्ड इनभ्यालिड भनेर धेरै सरहरूको इरर आयो भन्नुभएको थियो, कारण त्यही नै हो। धेरैले चाहिँ के गर्नुहुन्छ, कपी पेस्ट गर्नुहुन्छ। कपी पेस्ट गर्दाखेरि स्पेस पनि कपी भइदिनाले अनि त्यसलाई चाहिँ इनभ्यालिड भनिदिन्छ उसले फर्म भ्यालिडेसनमा। साइन इन गर्नुहुन्छ। यहाँनिर आइसकेपछि फेरि तपाईँहरूलाई एउटा रिमाइन्डर भनौँ अथवा वार्निङ सोध्छ। यसले के भने यदि तपाईँले आफ्नो पर्सनल ल्यापटपमा युज गरिराख्नु भएको छ भने यो इमेललाई, यो पासवर्डलाई रिमेम्बरमा राखिराख्न सक्नुहुन्छ। तपाईँको ब्राउजरको क्यास मेमोरीमा राख्ने हो भने तपाईँले चाहिँ यस गरिदिनु भयो भने हुन्छ। यसले चाहिँ सेभ गरेर राखिदिन्छ। अर्कोचोटि लगइन गर्ने बेलामा तपाईँले जस्ट mail.tu.edu.np type गर्ने बित्तिकै तपाईँको एमएस एकाउन्टमा चाहिँ उसले रिडाइरेक्ट गरिदिन्छ। तपाईँको आफ्नो पर्सनल ल्यापटपमा हो त्यो सेक्योर छ भने है। यदि तपाईँको पर्सनल ल्यापटप पनि तपाईँलाई सेक्योर लाग्दैन भने तपाईँहरूले चाहिँ यसमा चाहिँ यो भनेको यो मेसेज फेरि पनि नदेखा भनेको तपाईँहरूलाई थाहै छ। यदि तपाईँलाई ठिक लाग्छ भने यस गर्नुहोस्, होइन म प्रत्येकचोटि इमेल एड्रेस र पासवर्ड हान्छु भन्नुहुन्छ भने नो गर्नुहोस्। स्पेसली कुनै साथीको ल्यापटपमा अथवा अफिसमा अथवा कहीँ कतै तपाईँको एकाउन्ट चाहिँ तपाईँहरूले ओपन गर्दै हुनुहुन्छ भने मैले रेकमेन्ड गर्ने बेलामा नो गरिदिनुहोस्। नो गर्नुभयो भने तपाईँको ब्राउजरमा तपाईँको पासपोर्ट र इमेल एड्रेसको रेकर्ड बस्दैन। यति भइसकेपछि तपाईँलाई अफिस 365 को ल्यान्डिङ पेजमा रिडाइरेक्ट गर्छ। यो कुरा हामी प्र्याक्टिकल्ली पनि जान्छौँ है, त्यही भएर तपाईँहरू कति पनि टेन्सन नलिनुहोस्। यो चाहिँ एकदमै बेसिक कुराहरू मात्रै छ। तपाईँहरूले मलाई जहाँसम्म लाग्छ म एकदमै स्लो स्पिडमा गइरहेको छु, तपाईँले प्यारलली प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। यो भनेको अफिस 365 को ल्यान्डिङ पेज हो। तपाईँले लगइन गरिसकेपछि तपाईँको यसलाई ड्यासबोर्ड पनि भन्छ अथवा ल्यान्डिङ पेज पनि भन्छ। सुरुमा टपतिर देख्नुभयो हजुरहरूले, यहाँ चाहिँ के छ, त्रिभुवन युनिभर्सिटीको लोगो छ। यो ग्रिडमा यो चाहिँ एप्लिकेसन स्टोर हो। यहाँ जुन एप्लिकेसनहरू तपाईँले यो मेन ड्यासबोर्डमा देख्नु भएको छ त्यही एप्लिकेसनहरू छ। MS 365 ले हामीलाई अहिले 26वटा एप्लिकेसनहरू फ्रिली युज गर्न दिएको छ, 26वटा छ हैन। यहाँ बाँकी रहेको अरू अरू तपाईँले हेर्न पनि सक्नुहुन्छ। अल एप्लिकेसन जानुभयो भने यहाँ चाहिँ धेरै एप्लिकेसनहरू छ, कति चाहिँ पेडवाला छ, 26वटा चाहिँ बाई डिफल्ट उहाँहरूले चाहिँ फ्रीमा दिनुहुन्छ। यसरी चाहिँ तपाईँले एउटा वेबसाइटमा, एउटा वेब ब्राउजरमा तपाईँको एमएस टिम चाहिँ सरी एमएस एकाउन्ट चाहिँ युज गर्न सक्नुभयो। यहाँ भएको मध्येको एप्लिकेसनहरूमा पनि तपाईँहरूलाई म देखाउँछु। हामीले अहिले मोस्टली युज गर्ने भनेको आउटलुक, वान ड्राइभ र टिम हो। अरू पनि छन् यहाँ तपाईँले एमएस वर्ड छ, एक्सेल छ, पावर पोइन्ट छ, वान नोट छ हैन, सेयर पोइन्ट छ। यो मध्येमा मलाई जहाँसम्म लाग्छ तपाईँहरूले योभन्दा पहिला वर्ड, एक्सेल, पावर पोइन्ट त सबैले चलाउनु भएको छ, अनि कति सरहरूले वान नोट पनि चलाउनु भयो होला, सेयर पोइन्टहरू चलाउनु भयो होला। यसमा अर्को छ तपाईँको क्लास नोटबुक भन्ने छ एउटा फिचर यो टिमभन्दा यतापट्टि। यसमा तपाईँले आफ्नो नोटबुकहरू क्रिएट गर्न मिल्छ होइन, मेटेरियलहरू तयार, इभन एमएस वर्डहरूमा पनि मिल्ने भयो त्यो मिल्नलाई, तर पनि क्लास नोटबुक भनेर स्पेसली उनीहरूले यो नोट आफ्नो नोटहरू प्रिपेयर गर्नलाई नै बनाएको फर्मेट हो। यो धेरै एप्लिकेसनहरू छ, तर अहिले हामी जाने भनेको इनिसियल फेजमा हामी जाने भनेको हामीलाई थाहा हुनैपर्ने नलेज भनेको आउटलुक, वान ड्राइभ र टिम। आउटलुक भन्ने बित्तिकै तपाईँहरूले धेरैले बुझिसक्नुभयो। आउटलुक भनेको तपाईँहरूको एउटा इमेल जहाँ चाहिँ एउटा पोर्टल हो जहाँ चाहिँ तपाईँहरूको इमेलहरू आउँछ। त्यहाँबाट तपाईँले इमेल, तपाईँलाई आएको इमेल टियुले पठायो, कलेजले पठायो, तपाईँको अर्को को टिचरले पठाउनु भयो तपाईँको एड्रेसमा इमेल भने त्यो चाहिँ आउटलुकमा गएर बस्छ। त्यहाँबाट तपाईँले इमेल पढ्न पाउनुभयो, कम्पोज गर्न पाउनुभयो, सेन्ड गर्न पाउनुभयो, अनि कन्ट्याक्टहरू एड गर्न पाउनुभयो होइन। यसमा चाहिँ धेरै फिचरहरू छ, जस्तै ड्राफ्ट बनाएर राख्न पाउनुभयो, सेड्युलिङको कुराहरू, अरू इमेल एड्रेस अहिले तपाईँले युज गरिराख्ने जस्तै इमेल एड्रेसमा भएको फिचरहरू सबै आउटलुकमा पाउनुहुनेछ। त्यसपछि चाहिँ हाम्रो वान ड्राइभ भनेर छ। तपाईँ धेरैजनाले गुगल ड्राइभ भनेर सुन्नुभएको छ होइन। त्यो पनि थाहा नहुने, त्यो पनि थाहा नभए तपाईँहरूको कम्प्युटरको हार्ड डिस्क भन्ने त तपाईँहरू सबैलाई थाहा छ होइन, पेन ड्राइभ थाहा छ होइन। हो, वान ड्राइभ भनेको पनि एउटा स्टोरेज युनिट हो, तर यसको फरक के छ भन्दाखेरि यो क्लाउड स्टोरेज युनिट हो। यसलाई तपाईँले यो फिजिकल्ली एपियर हुने कुरा होइन। गुगल ड्राइभ जुन चाहिँ जिमेलले हामीलाई गुगल ड्राइभ दिएछ। अनि यही बिचमा मैले एउटा कुरा जोडेँ, कति सरहरूलाई कन्फ्युज छ कि अस्तिसम्म pncampus.edu.np भन्ने इमेल थियो, अहिले फेरि टियुको हामीले कुन युज गर्ने भन्ने धेरैलाई कन्फ्युजन हुन सक्ला। मैले भन्ने बेलामा तपाईँले दुइटै एकाउन्टलाई प्यारलली लैजान सक्नुहुन्छ। हामीले pncampus.edu.np भनेको हाम्रो कलेजको अफिसियल इमेल एड्रेस हो भने अहिले पाएको हाम्रो टियुको इमेल एड्रेस हो, जुन चाहिँ हाम्रो कलेजले प्रोभाइड गरेको जिमेल एकाउन्ट छ त्यसमा चाहिँ हामीसँग अनलिमिटेड स्पेस एभाइलेबल छ हाम्रो गुगल ड्राइभमा भने एमएस टिमको वान ड्राइभमा हामीले 1 टेराबाइट 1 TB को स्पेस पाउँछौँ। मेलमा चाहिँ 50 GB को मेल एकाउन्ट, यो आउटलुकमा चाहिँ 50 GB को भने वान ड्राइभमा चाहिँ हामीले 1 टेराबाइट, 1 टेराबाइट भनेको धेरै स्पेस हो, तपाईँहरूलाई थाहै छ होइन। तपाईँले धेरै भिडियोहरू राख्न सक्नुहुन्छ त्यसमा, 200-300 वटा इभन HD क्वालिटीको घन्टौँसम्मको भिडियोहरू राख्न सक्नुहुन्छ होइन। यो वान ड्राइभमा जति पनि फाइलहरू हामीले अपलोड गर्छौँ त्यो चाहिँ हाम्रो वान ड्राइभमा गएर बस्छ। वान ड्राइभ चाहिँ एउटा क्लाउड स्टोरेज सर्भिस हो माइक्रोसफ्टको, जस्तै गुगलको गुगल ड्राइभ भने जस्तै होइन। तपाईँले आफ्नो सर्भर, तपाईँहरूको आफ्नै सर्भर पनि हुनसक्छ, कुनै अर्गनाइजेसनमा आफ्नै सर्भर पनि हुनसक्छ। अनि त्यस्तै हाम्रो अहिले मेनली हामीले डिस्कस गर्ने भनेको अर्को एप्लिकेसन टिम छ। टिम चाहिँ एउटा कोल्याबोरेसन हो जहाँ चाहिँ तपाईँको मल्टिपल मेनी पिपुलहरूको एउटै के हुन्छ, यो एउटै सेम प्लेटफर्ममा डिस्कसन हुन्छ, मटेरियल सेयरिङ हुन्छ, एक्सपिरियन्स सेयरिङ हुन्छ होइन, लाइभ च्याटिङ हुन्छ। त्यो सबै फिचरहरू चाहिँ हाम्रो टिम एप्लिकेसनभित्र छ। यो तिनवटा मेजर एप्लिकेसनलाई चाहिँ हामीले इलाबोरेट गर्छौँ अहिलेको इनिसियल फेजमा। जब तपाईँ युज टु हुँदै जानुहुन्छ त्यसपछि चाहिँ तपाईँहरूले अरू एप्लिकेसनहरू पनि युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले जब टिममा जानुहुन्छ, यसमा चाहिँ यो टिम भन्ने आइकनमा जब तपाईँले क्लिक गर्नुहुन्छ, टिममा यहाँनिर गएर जब तपाईँले क्लिक गर्नुहुन्छ त्यसपछि आउने पेज भनेको यो हो। यसलाई चाहिँ एमएस टिम ड्यासबोर्ड भन्छ, एमएस टिमको ड्यासबोर्ड। अब चाहिँ यो चाहिँ तपाईँको एउटा भर्चुअल क्लास हो। इमेजिन गर्नु कि तपाईँले फिजिकल क्लासमा म छिरेँ भने जस्तै यो चाहिँ तपाईँको एउटा चाहिँ कलेज, यो चाहिँ कलेजले बनाइदिए कलेज हो यो एमएस टिम ड्यासबोर्ड। यो कलेजभित्र तपाईँहरूको क्लास हुन्छ। यसलाई कसरी हुन्छ हामी पछि इलाबोरेट गर्छौँ। र यसमा पनि तपाईँहरूले बुझ्न पर्ने कुरा भनेको यसमा दुईटा प्यानल छ, एउटा भर्टिकल छ, अर्को होरिजेन्टल छ। यसमा यो भर्टिकललाई चाहिँ हामीले my space भन्छौँ भने यो पार्टलाई चाहिँ हामीले we space भन्छौँ। My space भन्ने बित्तिकै तपाईँको प्राइभेट कुराहरू हुने भयो, तपाईँले देख्ने तपाईँको प्राइभेट कुराहरू हुने भयो भने we space भन्ने बित्तिकै त्यहाँबाट इन्टायर यो टिममा भएको कुराहरू, यो टिममा भएको कुराहरू सर्च गर्न पर्यो भने तपाईँहरूले चाहिँ यो we स्पेसमा जानु पर्यो र तपाईँले क्रिएट गरेका चिज चाहिँ माई स्पेसमा हुने भयो। यसरी चाहिँ हामीले एउटा ब्राउजरमा एमएस टिम युज गर्न सक्छौँ। अनि त्यसपछि तपाईँहरूले कति सरहरूले गरिसक्नुभयो होला, ब्राउजरमा ओपन गर्ने बित्तिकै डेस्कटप एप्लिकेसन डाउनलोड गर भन्छ। अनि अघि मैले सुरुमा भन्नुपर्ने एउटा कुरा छुट्याएको छु, एमएस टिमलाई चाहिँ तपाईँले ब्राउजरमा युज गर्न सकिन्छ, तपाईँको डेस्कटपमा application as a application install गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। भन्न खोजेको जस्तै भाइबर तपाईँले इन्स्टल गरे जस्तै भाइबर इन्टरनेटबाट डाउनलोड गरेर तपाईँले इन्स्टल गरे जसरी डेस्कटप एप्लिकेसन युज गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ मोबाइल डिभाइसमा पनि युज गर्न सकिन्छ। त्यो मोबाइल डिभाइसमा तपाईँको एन्ड्रोइड हो भने एप्पल सरी उसमा जानुहोस्, एन्ड्रोइड हो भने तपाईँहरूको प्ले स्टोरमा जानुहोस्, अनि आइओएस हो भने तपाईँहरूले एप्पल स्टोरमा गएर एमएस टिम एप्लिकेसन डाउनलोड गर्नुहोस्। अरू तपाईँले हाम्रो पात्रो, अरू भाइबर, इभन फेसबुक जसरी इन्स्टल गर्नुहुन्छ त्यसै गरी इन्स्टल गरेर स्मुथली चलाउन सक्नुहुन्छ। यसमा भन्नुपर्ने कुरा, जब एमएस टिमको जानुहुन्छ बटममा चाहिँ के छ भन्दाखेरि डाउनलोड गर्ने लिङ्क छ, कुनलाई डेस्कटप एप्लिकेसनको लागि है, यो कुरा याद गर्नु होला। अब म तपाईँहरूलाई डेस्कटप एप्लिकेसनमा चाहिँ कसरी युज गर्ने त, मैले अहिले ब्राउजरमा कसरी युज गर्ने भनेर देखाएँ, अब डेस्कटप एप्लिकेसनमा कसरी युज गर्ने त्यो देखाउँदैछु मैले तपाईँहरूलाई। यदि अघिकोसम्म यो प्रोसेससम्म तपाईँहरू जानुभएको छैन भने डाइरेक्टली तपाईँहरू म डेस्कटप एप्लिकेसन युज गर्छु भन्नुहुन्छ भने गुगलको सर्च बक्समा गएर तपाईँहरूले download MS Team for desktop भनेर टाइप गर्नुहोस्। सुरुमै जुन युआरएल आउँछ त्यो चाहिँ माइक्रोसफ्टको अफिसियल युआरएल हो। यसमा हेर्नु होला microsoft.com भनेर छ हैन। जति पनि एप्लिकेसनहरू अफिसियल कुराहरू तपाईँले डाउनलोड गर्नु छ भने तपाईँहरू यो माइक्रोसफ्टको प्रोडक्ट हो भने उसको अफिसियल साइटमै जानु होला, थर्ड पार्टी चाहिँ युज नगर्नु होला सकभर हैन। त्यसमा कति बेलामा त्यो मालवेयरहरू हुन्छ, भाइरसहरू हुन्छ। त्यसपछि तपाईँले जब फर्स्ट यो लिङ्कमा क्लिक गर्नुहुन्छ तपाईँलाई यस्तो खालको पेजमा चाहिँ रिडाइरेक्ट गरिदिन्छ। त्यहाँनिर के छ, download for desktop, download for mobile भन्ने छ। मोबाइलमा त तपाईँहरू जानु परेन अहिले डाउनलोड, किनभने मोबाइलको लागि त हामीले मोबाइलबाटै गर्छौँ। यदि तपाईँहरू फेरि ट्याबमा हो भने चाहिँ यो डाउनलोड फर मोबाइल गर्नुभयो हुन्छ, अथवा तपाईँले यो मोबाइलमै युआरएल खोलेर पनि, मोबाइलमा भएको ब्राउजरमा यो युआरएल खोलेर पनि सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ डाउनलोड फर डेस्कटप भनेर गइसकेपछि, अथवा अघि नै मैले देखाएँ तपाईँहरूलाई जुन चाहिँ एमएस टिमको ड्यासबोर्डको बटममा थियो, यहाँबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोड भइसकेको फाइल धेरै ब्राउजरमा तपाईँले कन्ट्रोल जे अठाउनु भयो भने त्यो कुन लोकेसनमा गयो भनेर देखिन्छ। कति सरहरूलाई के कन्फ्युज होला भने फाइल डाउनलोड गरिन्छ तर कहाँ गएर कम्प्युटरको कहाँ गएर बस्यो भन्ने कुरा थाहा हुन्न होइन। त्यो कुराहरू तपाईँको ब्राउजरमा तपाईँहरूले सेटअप गर्न मिल्छ। यदि तपाईँहरू अननोन हुनुहुन्छ त्यो विषयमा भने कन्ट्रोल प्लस जे अठ्याउनुहोस् एकैचोटि, त्यसपछि तपाईँको कुन डिरेक्टरीमा गएर फाइल डाउनलोड भएर बसिएको छ, जुन फाइल चाहिँ हामीले अघिल्लो स्टेपमा डाउनलोड गऱ्यौँ त्यो फाइल देखिन्छ। त्यहाँ गएर हेरिसक्दाखेरि तपाईँहरूले यस्तो आइकन भएको टिम अन्डरस्कोर विन्डो अन्डरस्कोर, यो चाहिँ मेरो यो 64 बिटको, मेरो अपरेटिङ सिस्टम 64 बिट हो, त्यो भएर 64 बिट छ। तपाईँहरूको 32 बिट छ भने 32 बिटको डाउनलोड गर्नु पऱ्यो। तर तपाईँहरू जब ब्राउजरमा सर्च गर्नुहुन्छ, ब्राउजर यति इन्टेलिजेन्ट छ कि तपाईँको मेसिन कस्तो भनेर रेकगनाइज गर्ला, अथवा होइन भने 64 अथवा 32 कुन हो चुज गर भनेर तपाईँहरूलाई अप्सन दिन्छ। त्यसपछि तपाईँहरू आफ्नो जुन अपरेटिङ सिस्टममा कुन छ, 64 बिट छ अथवा 32 बिट छ, त्यही अनुसार चुज गर्नु होला। यस्तो फाइलमा आइसकेपछि यो फाइललाई केही पनि गर्नु परेन, तपाईँहरूले जस्ट डबल क्लिक गरिदिनुहोस् यो EXE फाइललाई। यसको एक्सटेन्सन EXE हुन्छ है यो एप्लिकेसनको। यस्तो आइकनमा जसको एक्सटेन्सन EXE छ त्यसलाई चाहिँ डबल क्लिक गरिदिनुहोस् अनि बाई डिफल्ट प्रोसेस इन्स्ट्रक्सन जुन छ त्यसलाई नेक्स्ट नेक्स्ट गरिदिँदै जानुहोस्। त्यसपछि माइक्रोसफ्ट टिम तपाईँको ल्यापटपमा अथवा डेस्कटपमा इन्स्टल हुन्छ। त्यति भइसकेपछि तपाईँले तपाईँको भाइबर युज गरे जसरी नै युज गर्न पाउनुहुन्छ। र यो कहाँ गएर बस्छ त, लास्टमा आउँछ तपाईँलाई क्रिएट डेस्कटप आइकन भन्ने आउँछ होइन। तपाईँले मेरो डेस्कटप मलाई त्यति धेरै आइकनहरू राख्न मन लाग्दैन भनेर तपाईँले त्यसलाई अनसिलेक्ट गर्नुभएको रहेछ भने यो डेस्कटपमा देखिँदैन, होइन भने बाई डिफल्ट चाहिँ ऊ डेस्कटपमा देखिन्छ, त्यो पनि तपाईँमै भर पर्ने कुरा हो। यदि डेस्कटपमा देखिएन भने हाम्रो यो विन्डोको बटन छ, यहाँनिर विन्डोको चित्र भएको बटन छ, यसलाई चाहिँ स्टार्ट मेन्यु बटन भन्छ होइन। स्टार्ट मेन्यु देखाउनु, डिस्प्ले गराउनुको लागि तपाईँले यो विन्डोको चित्र भएको ठाउँमा क्लिक गर्नुभयो भने अनि यसरी माइक्रोसफ्ट टिम भनेर देखाएको छ। यो पोजिसन जहाँ पनि हुनसक्छ। मैले रिसेन्टली युज गरेको रुट माथिदेखि भनेर चाहिँ यो होइन। यसरी चाहिँ तपाईँहरूले यहाँ अथवा तपाईँको डेस्कटपमै के छ आइकन छ भने डेस्कटपमै देख्नुहुन्छ। नर्मली तपाईँले यसलाई डबल क्लिक गरिदिनु भयो अथवा इभन सिङ्गल क्लिकमै।
सही आयो।
हजुर
यो यसको।
हजुर हजुर, यो डेमो यो स्लाइड सकिसकेपछि म आउँछु तपाईँहरूको क्वेसनमा, अहिले नोट गरेर राख्नु है। अब त्यति भइसकेपछि तपाईँले जब सिङ्गल क्लिक गर्नुहुन्छ तपाईँको डेस्कटपमा एउटा यस्तो फर्म आउँछ, enter your work school or Microsoft account भन्छ। हामीसँग के छ, हाम्रो युनिभर्सिटीले दिएको इमेल एड्रेस छ होइन। यहाँ चाहिँ तपाईँको इमेल एड्रेस जुन चाहिँ एबी तपाईँहरूको नाम थियो @prnc होइन .tu.edu.np, जुन चाहिँ हामीले अघिको वेब ब्राउजरमा युज गरेका थियौँ सेम एकाउन्ट नै है, prnc.tu.edu.np। यसरी इमेल एड्रेस टाइप गर्नुहोस्, साइन इनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूको पासवर्ड इन्टर गर्ने फर्म आउँछ, सेम नै छ यसमा पनि, त्रिभुवन युनिभर्सिटीको लोगो छ। यहाँ मुनि चाहिँ तपाईँहरूको इमेल एड्रेस देखिन्छ, पासवर्ड सेम पासवर्ड जुन चाहिँ तपाईँले वेब एप्लिकेसनमा टाइप गर्नुभएको थियो त्यही पासवर्डै इन्टर गर्नुहोस् यहाँ आएर। त्यसपछि साइन इन गरिदिनुहोस्। सेम एमएस टिमको ड्यासबोर्डमै नै तपाईँलाई रिडाइरेक्ट गरिदिन्छ। कति फिचरहरू वेब एप्लिकेसनमा नभएको फिचरहरू डेस्कटप एप्लिकेसनमा छ। मलाई थाहा छैन माइक्रोसफ्टले किन आफ्नो डेस्कटप एप्लिकेसनलाई प्रमोट गरेछ होइन, तर अहिलेको सिनारियोमा चाहिँ डेस्कटप एप्लिकेसन भन्दा मेरो एक्सपिरियन्समा चाहिँ वेब एप्लिकेसनै राम्रो हुन्छ। किन भन्दाखेरि जुन एप्लिकेसन तपाईँले आफ्नो वेब ब्राउजरमा रन गर्नुहुन्छ त्यसले तपाईँको कम्प्युटरमा कुनै पनि स्पेस खाने होइन त्यस्तो काम गर्दैन। तर जब हामीले डेस्कटप एप्लिकेसनमा युज गरिन्छ त्यस बेलामा तपाईँको आफ्नै फिजिकल स्पेस चाहिँ अकुपाइड भइदिन्छ। यसरी चाहिँ सेम कुरा नै हो, my space र उही स्पेसको कुरा आयो। अनि अर्को कुरा तपाईँहरूको एप्लिकेसनमा के आउन सक्छ भने यो बटनमा चाहिँ यहाँ चाहिँ डाउनलोड फर मोबाइल भनेर आउँछ, किन अहिले हामी डेस्कटप एप्लिकेसनमा छौँ, डाउनलोड फर मोबाइल भनेर आउँछ। यो धेरै आइकन छ, यो के हो भनेर हामी यसमा वान बाई वान जान्छौँ। तपाईँहरू चाहिँ त्यसमा कति पनि टेन्सन नलिनु होला। र यसलाई चाहिँ मोबाइलमा पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। मोबाइलमा युज गर्दाखेरि एन्ड्रोइड हो भने प्ले स्टोरमा जानुहोस्, एप्पल तपाईँले एप्पलको युज गर्दै हुनुहुन्छ, आइओएस गर्दै हुनुहुन्छ, तपाईँको अपरेटिङ सिस्टम मोबाइलको अपरेटिङ सिस्टम आइओएस हो भने जस्तै एप्पलको, त्यसमा एप्पल स्टोरमा जानुहोस्। त्यसपछि तपाईँले एमएस टिम टाइप गर्नुहोस् अनि इन्स्टल गर्नुहोस्। पहिलाको सेम युजर नेम र आइडीबाटै तपाईँहरूले युज गर्न सक्नुहुन्छ। एउटा कुरा तपाईँले सिमल्टेनियसली तपाईँको मोबाइल डिभाइसमा अनि तपाईँको डेस्कटप एप्लिकेसनमा अनि तपाईँको वेब एप्लिकेसनमा प्यारलली तपाईँहरूले चलाउन सक्नुहुन्छ, एउटै युजर नेम र आइडी, सरी एउटै युजर नेम र पासवर्ड युज गरेर। यसरी चाहिँ तपाईँको प्ले स्टोरमा जानुभयो भने यस्तो खालको जियुआई देख्नुहुन्छ तपाईँहरूले। आइओएसमा यसरी तपाईँहरूले मोबाइल डिभाइसमा पनि युज गर्न सक्नुहुन्छ। अब यो अरू यो आइकनको बारेमा जानुभन्दा पहिला कसैलाई केही कन्फ्युजन छ भने हजुरहरूले हात छड्याएर भन्न सक्नुहुन्छ। यसमा कसैलाई केही कन्फ्युज छ? यहाँ चाहिँ ह्यान्ड राइज गर्ने अप्सन छ, ह्यान्ड राइज गर्नु होला। ल तपाईँहरू कसै? हजुर
म चाहिँ बराल बोल्दैछु।
हजुर सर,
यहाँ मलाई एउटा कन्फ्युजन के भयो भने नि, यो वेब एप्लिकेसनमा चाहिँ सफ्टवेयर डाउनलोड गर्नु, एप्लिकेसन डाउनलोड गर्नुपर्छ पर्दैन?
पर्दैन सर। तपाईँले वेब एप्लिकेसनमा चलाउँछु मात्रै भन्नुहुन्छ भने डेस्कटप एप्लिकेसन डाउनलोड गर्नु पर्दैन है। तर हजुर
अहिले जस्तो डाउनलोड एक्जिक्युट गर्छ नि, एक्जिक्युटमा डबल क्लिक गरेपछि
हजुर
त्यो चाहिँ हाम्रो डेस्कटपमा चाहिँ भित्र बस्छ कि बस्दैन?
बस्छ सर, बस्छ। त्यो मैले भने त हजुरले भनेको क्वेसनको एन्सर कुन स्लाइडमा छ भन्दा यसमा छ। ल तपाईँले जब डबल क्लिक गर्नुहुन्छ नि यो फाइललाई देख्नुभयो, यो फाइललाई डबल क्लिक गर्ने बित्तिकै समहाउ यस्तो खालको एउटा डायलग बक्स आउँछ, त्यहाँ इन्स्टल हुन्छ।
हो हो
तपाईँले नेक्स्ट नेक्स्ट गरिदिनु भयो हुन्छ त्यसलाई बाई डिफल्ट है।
हो
तपाईँको कम्प्युटरको डेस्कटपमा कि चाहिँ यस्तो आइकन बस्छ। यदि स्टेपमा चाहिँ क्रिएट डेस्कटप आइकन अनि त्यसपछि त्यसमा चाहिँ तपाईँले अनसिलेक्ट गरिदिनु भयो भने अनि तपाईँको यो हाम्रो स्टार्ट मेन्युमा गएर यसरी स्टार्ट मेन्यु जुन चाहिँ विन्डोको यहाँनिर मेरो ल्यापटपमा छ नि, यहाँ स्टार्ट लेखेको बटन, यो कर्नरमा, यसमा गएर तपाईँले क्लिक गरिदिनु भयो भने यहाँ जब मैले क्लिक गर्छु मेरो मेसिनमा इन्स्टल भएको सबै प्रोग्रामहरू देखाउँछ यहाँ।
हजुर हजुर
अब यहाँ कसरी अल्फाबेटिकली अथवा रिसेन्टली युज गरेको यसरी चाहिँ क्याटेगोराइज गरेर देखाउँछ होइन।
ओके,
तपाईँले यहाँ क्लिक गर्नुभयो भने जस्ट एकचोटि क्लिक गरिदिनु भयो भने तपाईँको एप्लिकेसन खुल्छ सर, एकदमै।
हजुर। ए, वेब एप्लिकेसनमा भयो भने हामीले हाम्रो कम्प्युटरमा राख्नु परेन?
हजुर होइन, यो कम्प्युटरमा राख्नुभएको सुरुको फर्स्ट स्टेप चाहिँ वेब एप्लिकेसनमा थियो। यदि तपाईँ डबल क्लिक गर्नुभयो, यो फाइललाई डबल क्लिक डाउनलोड गरेर यसलाई डबल क्लिक गर्नु भनेको तपाईँको डेस्कटपमा, तपाईँको ल्यापटपमा तपाईँले डेस्कटप एप्लिकेसन इन्स्टल गर्नुभयो तपाईँले।
हो। ए, मैले दुईचोटि।
तपाईँलाई यो चाहिँदैन भने तपाईँ यो स्टेपमा जानै परेन, माथिकै फर्स्ट स्टेपमै गयो भयो, यसरी योबाट गयो भयो तपाईँ यहीँबाट
ल, ओके ओके, thank you.
हुन्छ। अरू सर म्याडम कसैको कन्फ्युज केही छ? मलाई जहाँसम्म लाग्छ एकदम बेसिक कुरा हो यो, कसैलाई पनि समस्या छैन होला। ल तपाईँहरूको यो ममता भनेको मैले के बुझेँ भने तपाईँहरू जान्ने भइसक्नुभयो भन्ने बुझेँ है, धेरै खुसी लाग्यो।
छैन होला सर खै।
यति भइसकेपछि एटलिस्ट तपाईँहरूले आफ्नो एकाउन्ट चाहिँ एक्सेस गर्न पाउनुभयो। अब एमएस टिमको ड्यासबोर्डमा हामी गइसक्यौँ। यहाँनिर अघि मैले भने होइन, अघि यतातिर हजुर हजुर
सर हेलो, अहिले प्रहलाद सरले भनेको मैले थोरै बुझिनँ है सर। सरले सुरुमा के भन्नुभएको थियो भन्दा वेब एप्लिकेसनबाट डाउनलोड गर्दा
हजुर
डेस्कटपमा आइकन आउँछ कि आउँदैन, कसरी आउँछ भनेर सोध्नुभएको थियो सुरुमा, त्यो मैले अलिक बुझेन।
यस्तो गर, यो वेब एप्लिकेसनबाट डाउनलोड गर्ने, वेब डाउनलोड गर्ने त वेबबाटै हो। यसरी डाउनलोड गरेर तपाईँले वेबसाइट, पर्टिकुलर वेबसाइटबाट डाउनलोड गरेर यो फाइललाई क्लिक, जब EXE फाइललाई क्लिक गर्नुहुन्छ भने तपाईँको डेस्कटपमा ल्यापटपमा इन्स्टल भयो। यदि म मेरो ल्यापटपमा डेस्कटपमा म यसलाई इन्स्टल गर्दिनँ, मलाई जतिखेर चाहिन्छ त्यतिखेर म ब्राउजरमा, वेब ब्राउजरमा गएर युज गर्छु भन्नुभयो भने हजुरले गुगल क्रोममा गएर mail.tu.np हाल्नुभयो भने मजाले चल्छ सर। त्यसमा तपाईँले कुनै एप्लिकेसन इन्स्टल गर्नै परेन।
वेबसाइट त्यो डाउनलोड भएको कता गएर बस्छ त्यो देखाइदिनु एकपटक।
हस् हस् सर।
अनि
डाउनलोड भएको तपाईँको यसमा चाहिँ हेर्नु है, अब यो ब्राउजर मैले गुगल क्रोम युज गरेको छु भने तपाईँले मैले के भन्छु भने यो मान्छे पछिको फरक हुन्छ।
डाउनलोड भित्र जाने।
तपाईँहरूको सेटिङ, यहाँ सेटिङमा गएर कुन लोकेसनमा डाउनलोड गर्ने भन्ने कुरा हुन्छ। त्यो सबभन्दा बेस्ट अप्सन भनेको तपाईँले कन्ट्रोल र जे अठ्याउनुहोस् हुने कुरा है, कन्ट्रोल र जे अठ्याइदिनुहोस् ब्राउजरमा।
अनि।
त्यसपछि तपाईँले डाउनलोड भएको फाइलहरू यसरी देखिन्छ, यहाँ हेर्नुहोस् है। अनि यहाँ गएर तपाईँले सो फोल्डर गर्नुहोस्। मैले यो anydesk.exe भन्ने डाउनलोड गरेर छु, अनि यहाँ गएर सो फोल्डर गरिदिनुहोस्। तपाईँ कहाँ गयो भन्दाखेरि मेरो लोकल डीको डाउनलोड भन्नेमा गएर बसेको रहेछ। अब मलाई यसरी गरी नै हाम्रो टिम पनि त्यहाँ कुनै बसिदिएको हुन्छ, त्यसलाई डबल क्लिक गर्नुभयो भने पर्खनुहोस् है, मेरो टिम मैले कता राखेको छु म एकचोटि हेरिहालेँ है त।
कन्ट्रोल।
मैले टिम डाउनलोड गरेको थिएँ अलि पहिला। यसरी हेर्न तपाईँले जति तपाईँको कम्प्युटरबाट हटाउनु भएर रहन्छ भने त्यो सबै कुराहरू तपाईँको हिस्ट्रीमै बसेको हुन्छ है। टिम यसरी टिम मेरो चाहिँ सफ्टवेयर, मेरो डी ड्राइभको सफ्टवेयर भन्ने भित्र मैले टिम राखेको छु। यसरी हेर्नु है, यो यस्तै सेम आइकन आउँछ। तपाईँले यसलाई डबल क्लिक गरिदिनु भयो भने यो इन्स्टल हुन्छ। तपाईँको मेसिनमा कहाँ छ फाइल डाउनलोड भएको भन्नलाई तपाईँले जुन ब्राउजरबाट डाउनलोड गर्नुभएको छ त्यही ब्राउजरमा जानुहोस्। त्यसपछि कन्ट्रोल, तपाईँको किबोर्डको कन्ट्रोल बटन सबभन्दा छेउमा भएको कन्ट्रोल र जे एकैचोटि अठाइदिनुहोस्। यसरी कन्ट्रोल र जे तपाईँले अठाइदिइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको डाउनलोड कहाँ गएर बस्यो, कुन फाइल कहाँ छ भनेर चाहिँ देखिन्छ। अब त्यो जुन फाइल चाहिँ team.exe देखिन्छ त्यसलाई गएर तपाईँले यहाँ सो इन फोल्डर गरिदिनुहोस्। त्यसपछि तपाईँको डिरेक्ट्रीमा उसले डाइरेक्ट गरिदिन्छ र त्यहाँबाट डबल क्लिक गर्नुहोस्। त्यो भइसकेपछि तपाईँको मेसिनमा एमएस टिम इन्स्टल हुन्छ सर। यसमा मलाई जहाँसम्म लाग्छ सरहरूलाई कन्फ्युज छैन, किनभने तपाईँले भाइबर इन्स्टल गरिराख्नु भएको हो होइन। अरू केही छ समस्या? ल अब चाहिँ मोबाइलमा पनि हामीले के गर्यौँ, मोबाइलमा पनि युज गऱ्यौँ, डेस्कटपमा पनि हामीले युज गर्न सक्ने भयौँ डेस्कटप एप्लिकेसनमा नि, त्यसपछि वेब एप्लिकेसनमा पनि युज गर्न पाउने भयौँ। यसरी देखिएको एमएस टिमको ड्यासबोर्डमा जुन चाहिँ अघि मैले के भनेको थिएँ, एउटा my space भनेको थिएँ, एउटा we space भनेको थिएँ। हो, यसमा भएको यो आइकनहरूको काम के हो त? अब चाहिँ हामीले काम गर्नुपर्ने भनेको यही ट्याबहरूमा गएर हो। यसलाई चाहिँ म वान बाई वान डेमोन्स्ट्रेट गर्छु। यो स्लाइड सकिसकेपछि अनि फेरि म प्र्याक्टिकल्ली देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यो रिबनमा देखिएको मेन्युहरू यही नै हो। यसलाई मैले हाइलाइट गरेको छु। सुरुमा हाम्रो एक्टिभिटी भन्ने छ। सायद तपाईँहरू म यति स्लो स्पिडमा गइरहेको छु, कति सरहरूले सँगसँगै गर्नुभएको छ होला, गर्नुभएको सरहरूले देख्नु भएको छ। सुरुमा टपमा एक्टिभिटी छ, त्यसपछि च्याट छ, अनि टिम्स छ, असाइनमेन्ट छ, क्यालेन्डर छ, अनि कल्स छ, अनि फाइल छ। कति सरकोमा यो कल, फाइल, यो एप्लिकेसनहरू कसरी देखिन्छ भन्ने कुरा हुन्छ। यदि तपाईँले त्यसलाई जुम गर्नुभयो भने यसमा थोरै देखिन सक्छ, जुम आउट गर्नुभयो भने सबै कुरा देखिन्छ। यसलाई प्र्याक्टिकल्ली जाउँला। अहिले कति पनि टेन्सन नलिनुहोस्। यदि यो तलतिरको क्यालेन्डर, कल, फाइलहरू देखिया छैन भने यो तिनवटा थोप्लोमा क्लिक गर्नुहोस्, त्यहाँ देखिन्छ। त्यहाँ क्लिक गर्ने बित्तिकै देखिन्छ है, यो तिनवटा थोप्लोमा। अब एक्टिभिटिज भनेको के हुन्छ भन्दाखेरि एक्टिभिटिजभित्र तपाईँको त्यो इन्टायर टिममा भएको एक्टिभिटिजहरू तपाईँले एज अ एउटा समराइज सबै कुराहरू देख्नुहुन्छ। कोसँग च्याट गर्नुभयो, कसले तपाईँलाई कल गर्यो, कसको म्यासेज आएछ, त्यो सबै कुराहरू तपाईँले एक्टिभिटिजमा पाउनुहुन्छ। र एक्टिभिटिजलाई तपाईँले फिल्टर गर्न सक्नुहुन्छ। तपाईँले पढेको कुराहरू, नपढेको कुराहरू, तपाईँलाई कसैले ट्याग गर्नुभएको छ भने त्यसलाई माथि देखाउने कि त्यो प्रायोरिटीहरू एसाइन गर्ने कुराहरू सबै फिल्टरहरू गर्न मिल्छ एक्टिभिटीमा। अहिले हामी डिटेलमै जान्छौँ। एक्टिभिटीको काम भनेको त्यो एउटा समराइज गराइदिने हो तपाईँलाई, होइन। अनि त्यसपछि अर्को छ तपाईँको च्याट भन्ने छ। यो च्याट चाहिँ सेम हाम्रो फेसबुकको मेसेन्जर जस्तै हो। यसमा चाहिँ तपाईँले प्राइभेट इन्डिभिजुअल मान्छे, तपाईँको साथी, तपाईँको स्टुडेन्टसँग, होइन, पियर टु पियरमा तपाईँहरू च्याट गर्न सक्नुहुन्छ। कन्भर्सेसन गर्नु छ भने पनि तपाईँले च्याटबाट सक्नुहुन्छ। होइन, इन्टायर ग्रुप, इन्टायर क्लासलाई नै राखेर म चाहिँ च्याट गर्छु, मटेरियलहरू सेयर गर्छु, हाम्रो फिडब्याकहरू कलेक्ट गर्छौँ हामी, होइन, एउटा डिस्कसन गर्छौँ भन्नुभयो भने तपाईँले ग्रुप च्याट पनि गर्न मिल्यो। र यो च्याटमा त तपाईँले भिडियो कल गर्न मिल्छ, अडियो कल गर्न मिल्छ, अनि टेक्स्टहरू सेन्ड गर्न मिल्यो, फाइलहरू एट्याच गर्न मिल्यो। तपाईँको कुनै नोटहरू होला, कुनै टेक्स्ट बुकको पिडिएफ फाइलहरू होला, अनि कुनै जेपेग फाइलहरू होला, त्यो सबै कुराहरू एड गर्न मिल्छ। अनि त्यसपछि तपाईँले कति कुरा पर्टिकुलर रिफरेन्सको लागि वेब पेजहरू, त्यस्तो लिङ्कहरू एड गरिदिन मिल्छ। यो यसको काम भनेको कम्युनिकेट गराउने च्यानल हो यसको काम चाहिँ। अनि अर्को छ टिम छ। टिम्स भनेको चाहिँ मेन धेरै कुराहरू हुने पार्ट भनेको टिम्स हो, जहाँ चाहिँ एउटा यो कोलाबोरेटिभ लोकेसन हो। यहाँ चाहिँ त्यहाँ चाहिँ सबै कुराहरू तपाईँसँग भएको, तपाईँलाई क्रिएट गराइदिएको टिमहरू, होइन, तपाईँ इन्भल्भ भएको टिमहरू, त्यो सबै कुराहरू चाहिँ यो टिमभित्र हुन्छ। र टिमलाई अर्गनाइज गर्ने, त्यसलाई चाहिँ हिडन राख्ने हो कि सो गर्ने हो कि, टिममा मेम्बरहरू एड गर्ने हो कि रिमुभ गर्ने हो कि, टिममा चाहिँ हाम्रो पछि अहिले आउँछ च्यानल भन्ने हुन्छ, मेटेरियलहरू राख्ने, सबै कुराहरू चाहिँ टिममा आउँछ। अनि अर्को चाहिँ असाइनमेन्ट। असाइनमेन्ट भनेको तपाईँहरूले स्टुडेन्टलाई दिने असाइनमेन्टहरू हो। यो चाहिँ फ्रन्ट इन्डमा पनि राखिदिएको छ, भित्र टिम्समा गएर पनि छ यो असाइनमेन्ट भन्ने कुरा। इभन तपाईँ फ्रन्टबाटै भित्र टिममै नछिरिकन पनि यहीँबाट पर्टिकुलर सेक्सनलाई, पर्टिकुलर क्लासलाई चुज गरेर असाइनमेन्ट, पर्टिकुलर स्टुडेन्टलाई चुज गरेर असाइनमेन्टहरू दिन सक्नुहुन्छ तपाईँहरूले यहीँबाटै, होइन। तपाईँहरूको त्यहाँ मानौँ तपाईँ 10वटा टिममा तपाईँले 10वटा क्लास लिनुहुन्छ भने तपाईँले 10वटा क्लासलाई एउटै असाइनमेन्ट त दिनुहुन्न, कुन क्लासलाई दिने हो त्यो चुज गर्न पाउनुभयो। त्यति मात्रै नभइकन एउटा क्लासमा 40जना स्टुडेन्ट छन् भने तपाईँले 5-5 जनालाई फरक फरक असाइनमेन्ट दिन्छु भन्नुहुन्छ भने पनि 5-5 जनालाई फरक फरक तरिकाले असाइनमेन्ट दिन पाउनुहुन्छ। त्यो चुज गर्ने फेसिलिटी यहाँ छ। यो एकदमै वेल अर्गनाइज छ, एकदमै युजर फ्रेन्डली छ असाइनमेन्ट। तर असाइनमेन्ट भन्ने यो अप्सन चाहिँ हाम्रो टिम्सभित्र गइसकेपछि पनि छ, त्यो तपाईँलाई जुन सजिलो हुन्छ त्यहीँबाट गर्नुभयो हुन्छ। अर्को छ क्यालेन्डर भन्ने छ। क्यालेन्डरको पनि हामीले टिम चलाइसकेपछि, एमएस टिम चलाइसकेपछि क्यालेन्डरको नलेज हुनुपर्छ। यसमा चाहिँ क्यालेन्डरमा तपाईँहरूको के हुन्छ, मिटिङहरू सेड्युल गर्ने, होइन, क्लास होल्ड गर्न पर्यो, तपाईँलाई क्लास आउन सक्नु भएन भने, होइन, त्यो कुरा क्लास चेन्ज गर्ने कुराहरू, अनि स्टाफहरूको सबै स्टाफहरूको कोलाबोरेसन मिटिङहरू गर्न पर्यो, ट्रेनिङहरू गर्न पर्यो, जुन अहिले हामीले गरिरहेका छौँ, त्यो कुरा चाहिँ सबै अर्गनाइज गर्ने क्यालेन्डरबाटै हो। जस्तो कि तपाईँको मोबाइलमा तपाईँले क्यालेन्डरमा के राख्नुहुन्छ, साथीको बर्थडे कहिले छ भनेर नोटिफिकेसन आओस्, होइन, 12 बज्नभन्दा 5 मिनट अगाडि होला, अथवा तपाईँको केही चिज छ भने तपाईँले नोटिफिकेसन जस्तो क्यालेन्डरमा राख्नुहुन्छ, सेम त्यही नै हो क्यालेन्डरको काम। अर्को छ तपाईँको कल छ। कल र च्याटमा हुने कुराहरू, फिचरहरू लगभग धेरै फिचरहरू मिल्छ, तर कलमा के हुन्छ भन्दाखेरि भिडियो र अडियो कल गर्न पाउनुभयो तपाईँहरूले, यो टिमको मेम्बरसँग, स्टुडेन्टसँग ग्रुप क्रिएट गर्न पाउनुभयो। अनि तपाईँको मोबाइलको कन्ट्याक्टमा जुन फिचरहरू हुन्छ, जस्तै स्पिड डायलको कुराहरू, तपाईँले फ्रिक्वेन्टली कल गर्ने मान्छेहरूलाई चाहिँ तपाईँले केमा राख्न सक्नुहुन्छ, स्पिड डायलमा राख्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँले इभन ग्रुप क्रिएट गर्न सक्नुहुन्छ, अनि इन्टायर ग्रुपलाई नै कल गर्न सक्नुहुन्छ होइन। अनि अर्को छ फाइल भनेर छ, जहाँ चाहिँ तपाईँले फाइलहरू अपलोड गर्न सक्नुहुन्छ, पहिला अपलोड भएको फाइलहरू हेर्न सक्नुहुन्छ, त्यो फाइलहरूलाई अर्गनाइज गर्न सक्नुहुन्छ, वान ड्राइभको एक्सेस पाउनुहुन्छ त्यहाँबाट। यसरी चाहिँ फाइल भन्ने ट्याब छ। अनि तपाईँलाई त्योभन्दा बढी अरू एप्लिकेसनहरू चाहियो भने, तपाईँको रिक्वायरमेन्ट अनुसारको एप्लिकेसनहरू चाहियो भने यो चाहिँ तिनवटा डट छ, यो ग्रिडमा गएर तपाईँले क्लिक गर्नुभयो भने find personal application, click to find and manage your personal app भन्ने छ। तपाईँले त्यहाँ धेरै एप्लिकेसनहरू भेट्नुहुन्छ है। यो चाहिँ एउटा जेनरल इन्फर्मेसन भयो। यो चाहिँ कहाँको माई स्पेसमा भएको ट्याबहरूको, त्यो ट्याबहरूले के काम गर्छ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ तपाईँहरू क्लियर हुनुभयो होला। एक्टिभिटिजले सबै कुराको समराइज देखाइदिन्छ होइन। तपाईँले च्याट गरेको, तपाईँलाई फोन आएको, तपाईँको मिस कल आएको होइन, तपाईँको टिममा यदि तपाईँलाई कसैले असाइनमेन्ट दिएको छ भने त्यो सबै कुरा एक्टिभिटिजमा आउँछ। त्यसमा हामीले फिल्टर गर्न सकिन्छ। च्याटमा चाहिँ टु वे कम्युनिकेसन गर्न सकियो, प्राइभेट पनि हुने भयो, ग्रुपमा हुने भयो। टिम भनेको हाम्रो एउटा अर्गनाइज टिम भनेको एउटा हाम्रो क्लास हो, जहाँ चाहिँ हामीले धेरै एक्टिभिटिजहरू गर्न सक्छौँ। यसलाई हामीले अहिले पछि इलाबोरेट गर्छौँ। असाइनमेन्ट भनेको तपाईँहरूलाई थाहै छ, क्यालेन्डरको कुरा मैले भनिहालेँ, सेड्युलिङको कुराहरू गर्ने मेनली, अनि कलको कुराहरू पनि तपाईँहरूलाई थाहै छ। फाइल भनेको अपलोड गर्ने ठाउँ भयो र अरू चाहिएको एप्लिकेसनहरू तपाईँले यो तलको तिनवटा थोप्लोमा अठाउनु भयो भने अरू धेरै एप्लिकेसनहरू आउँछ, जहाँ चाहिँ धेरै पे गर्न पर्ने खालको एप्लिकेसनहरू छ, फ्री एप्लिकेसनहरू छ तपाईँहरूको रिक्वायरमेन्ट अनुसार। माई स्पेसमा भएको डिटेल यही नै हो। अब हामी जान्छौँ, अघि हामीले के भनेको थियौँ, माथिको we space भनेको थियौँ। वी स्पेसमा तपाईँको सुरुमा छ एउटा यो ट्याब छ। यसको काम के हो भन्दाखेरि यसले पनि च्याट नै क्रिएट गराइदिने हो। तपाईँ क्विकली जान पर्यो, यो इन्टायर अर्गनाइजेसनमा भएको मान्छेहरूसँग च्याट गर्न पर्यो। अघिकोमा चाहिँ तपाईँले के पाउनुहुन्थ्यो, अघिकोमा पनि इन्टायर अर्गनाइजेसनको पाउनुहुन्थ्यो, तर त्यसमा अरू एक्स्ट्रा फिचर के थियो, तपाईँले आफ्नो क्लासको मात्रै गर्छु भन्न नि पाउनुहुन्थ्यो। तर च्याटको चाहिँ यसको पनि फिचर सेम नै हो। तपाईँलाई जहाँबाट जान छिटो लाग्छ, सजिलो लाग्छ, त्यहीँबाट जानुभयो हुन्छ। Start a new chat, launch a private 1-to-1 or small group conversation. यसमा चाहिँ थोरै ग्रुपको कन्भर्सेसन गर्नु पऱ्यो, फास्ट च्याट गर्नु पऱ्यो भने हाम्रो टपमा चाहिँ यो वी स्पेसको फर्स्टमा छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट पनि च्याट हुने भयो। त्यसपछि तपाईँको अर्को छ हाम्रो सर्च बक्स छ। यो सर्च बक्समा तपाईँले कुनै किवर्ड टाइप गर्नुभयो, तपाईँले पहिला स्टोर गरेको फाइलहरू, नोट्सहरूको बारेमा केही बिर्सिनु भयो, त्यसको प्रपर नाम बिर्सिनु भयो, तर त्यो फाइलमै छ मेरो कन्टेन्ट भन्ने थाहा भयो भने तपाईँले सर्च बक्समा गएर त्यो फाइलमा लेखेको कुनै किवर्डहरू टाइप गर्नुभयो अथवा कुनै स्पेसिफिक पर्सनको नाम, उहाँको डिटेल खोज्नु थियो भने, उहाँको इमेल एड्रेस, फोन नम्बर खोज्नु थियो भने तपाईँले त्यहाँ गएर उहाँको नाम टाइप गरिदिनु भयो भने त्यसरी चाहिँ यसले चाहिँ जुन कुरा तपाईँले गुगलमा सर्च गर्नुहुन्छ त्यस्तै गरी नै यो टिममा भएको, यो अर्गनाइजेसनमा भएको इन्फर्मेसनहरू तपाईँहरूलाई दिने भयो क्विकली। यो सर्च बक्सको काम चाहिँ जेनरली हामीले पहिला युज टु भइराखेकै कुरा हो। अनि तपाईँहरू यता लेफ्ट साइडको टपमा जानुभयो भने तपाईँहरूको फोटो आउँछ, तपाईँले जुन फोटो राख्नुभयो त्यो फोटो आउँछ। त्यो राख्ने कहाँबाट हो भन्दाखेरि बाई डिफल्ट यहाँ चाहिँ खाली आउँछ, अथवा तपाईँको नामको अगाडिको दुईवटा अक्षर आउला, अथवा फर्स्ट नेम र सरनेमको अगाडिको लेटर आउला। यहाँबाट चाहिँ तपाईँले आफ्नो प्रोफाइलको सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ, जस्तै पिक्चर चेन्ज गर्न सक्नुहुन्छ, एप्लिकेसनको सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ, मोबाइल एप्लिकेसन डाउनलोड गर्ने अप्सन आउँछ। अनि अर्को छ तपाईँको मेन कुरा भनेको जोइन अर क्रिएट टिम भन्ने छ यसमा। यो जोइन अर क्रिएट टिममा के हुन्छ भन्दाखेरि अहिलेको सिनारीयोमा तपाईँले यो क्रिएट टिम भन्ने अप्सन चाहिँ तपाईँहरूको लागि डिसेबल छ, किनभने टियुले जब यो एप्लिकेसन लन्च गर्यो, लन्च गरेर सबैलाई इमेल एड्रेस प्रोभाइड गर्ने बित्तिकै उहाँहरूले प्र्याक्टिस गर्नको लागि एकजनाले दुई तिनवटा टिम क्रिएट गरिदिनु भयो अरे। त्यसले गर्दाखेरि अलि म्यासिभ देखियो, उहाँहरूलाई अर्गनाइज गर्न गाह्रो हुने भएर उहाँले चाहिँ कलेजको दुईवटा तिनवटा कलेजको रिक्वायरमेन्ट अनुसार त्यो एडमिन आइडीहरूमा चाहिँ यो प्रिभिलेज एसाइन गर्नुभएको छ। नर्मल्ली तपाईँ हामी टिचरहरूको लागि यो क्रिएट टिम भन्ने अप्सन चाहिँ डिसेबल छ, तर जोइन टिम भन्ने अप्सन चाहिँ हामीसँग इनेबल छ। यसमा पनि अहिले हामी डेमोन्स्ट्रेट गर्छौँ। यहाँ जोइन अर क्रिएट टिम भन्नेमा चाहिँ तपाईँले कति केसमा तपाईँसँग यदि प्रिभिलेज मिलेको खण्डमा तपाईँले टिम क्रिएट गर्न पाउनुभयो, होइन भने अरूले क्रिएट गरेको टिमलाई चाहिँ तपाईँले त्यहाँबाट जोइन गर्न पाउनुभयो। एउटा टिमको कोड दिनुहुन्छ उहाँहरूले, त्यही कोड चाहिँ युज गरेर तपाईँहरूले टिममा चाहिँ क्रिएट गर्न पाउनुभयो। टिम भनेको अहिले हामी डेप्थमा जान्छौँ, अहिलेको लागि यति बुझ्नुहोस् कि मसँग यहाँ एउटा टिम छ, PRNC CSC 316 cryptography भनेर छ। यो कसरी भयो भन्ने कुरा नि म अहिले तपाईँलाई डेमोन्स्ट्रेट गर्छु। यसरी चाहिँ यो बटनको काम त्यो भयो। अनि अर्को छ तपाईँको जुन टिमको कुरा गरेको थियौँ, यो चाहिँ हाम्रो टिम हो, एउटा टिम हो भनेको एउटा क्लास हो तपाईँको। यसमा तपाईँले लिने एउटा पिरियड हो। यसमा PRNC भनेको के हो, हाम्रो कलेजको कोड हो। यो टिम चाहिँ हाम्रो टियुको सर्भरमा गएर बस्छ। यो क्रिएट गरिसकेँ, यो नाम चाहिँ टियुमा गइसक्यो। अब उहाँहरूले त्यो लाइब्रेरीमा तपाईँले एउटा इमेजिन गर्नु कि लाइब्रेरी हो, यो एउटा लाइब्रेरीमा तपाईँले यो के हो त भनेर थाहा पाउनको लागि उहाँहरूले के गर्नुभयो, एउटा युनिक आइडी क्रिएट गर्नुभयो। PRNC भनेको पृथ्वीनारायण क्याम्पस हो भन्ने उहाँले ठ्याक्क थाहा पाउनुहुन्छ। CSC भनेको BSc CSIT हो भन्ने यो चाहिँ टियुकै हो। 316 भनेको यो टियुले एसाइन गरेको सब्जेक्ट कोड हो। CSC 316 cryptography, मैले CSIT यो सब्जेक्ट पढाउनु भएर मलाई सजिलो हुने भएर मैले लेखेको। यो चाहिँ भोलि तपाईँहरूको सब्जेक्टको कोड, तपाईँहरूको सब्जेक्टको नाम हुन्छ। यो चाहिँ जुन चाहिँ हामीलाई कलेजले प्रोभाइड गर्छ। यो चाहिँ एउटा टिम हो। अब हामीले काम गर्ने भनेको यस्तै टिमहरूमा हो। तपाईँले जति मानौँ 5वटा क्लास लिनुहुन्छ भने तपाईँलाई कलेजले 5वटा टिम क्रिएट गरिदिन्छ र त्यही टिममा बसेर तपाईँहरूले काम गर्ने हो। यसरी यो एउटा टिम भइसकेपछि यसमा पनि यो भनेको तपाईँको यो टिममा जानको लागि तपाईँले यहाँ क्लिक गरिदिनु भयो हुन्छ। अनि यो डिटेल पनि यहाँ यसरी आउने भयो। र माथिपट्टि तिनवटा थोप्लो छ, यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो चाहिँ एउटा म्यानेज टिम भन्ने एउटा चाहिँ मेन्यु सेटिङ जस्तै हो यो टिमको लागि। यसमा चाहिँ हाइड भन्ने अप्सन छ। यो टिमलाई तपाईँको यो ड्यासबोर्डमा तपाईँ देखाउन चाहनुहुन्न भने तपाईँले हाइड गरिदिनु भयो भने यो हाइड भएर बस्छ। म्यानेज टिम भन्ने छ, यो म्यानेज टिममा सेटिङको कुराहरू आउँछ, यसलाई हामीले प्र्याक्टिकली जान्छौँ अहिले। अनि एड च्यानल भनेको यो टिमलाई चाहिने च्यानलहरू, अहिले च्यानल भन्ने बुझ्नुहुन्छ तपाईँहरूले, च्यानल कसरी क्रिएट गर्ने यहीँबाट मिल्ने भयो। यो टिमको लागि मेम्बर एड गर्ने कुरा, अनि यो टिम तपाईँलाई चाहिँदैन भने तपाईँले लिभ गर्ने कुरा। एडिट टिम भनेको यसको नामहरू, यो थिमहरू चेन्ज गर्नु पर्यो भने, अथवा तपाईँले तपाईँको यो टिमलाई यो टिममा अरू कसैलाई कनेक्ट गराउन पर्यो भने तपाईँले लिङ्क सेयर गर्न पनि पाउनुहुन्छ। मेम्बरलाई चाहिँ कसरी एड गर्ने भनेर त्यो अहिले म भन्छु, त्यसमा तिनवटा तरिका छ, त्यो अहिले हामी आउँछौँ। अनि म्यानेज ट्याग्स, यसमा तपाईँले कसैलाई ट्याग गर्नुभएको छ भने तपाईँको फेसबुकमा फोटोमा ट्याग गरे जस्तै कसैलाई ट्याग गर्नु भएछ भने त्यो ट्याग हटाउन पर्यो भने अथवा थप्न पर्यो भने तपाईँले म्यानेज ट्याग्समा जान सक्नुहुन्छ। अनि यो चाहिँदैन तपाईँलाई टिम भने डिलिट the team भन्ने हुन्छ। यो डिलिट the team चाहिँ सायद यो फिचर तपाईँलाई नहुन पनि सक्छ, भयो भने पनि यो नगर्नु होला। अघि हामीले हाइड गरेका थियौँ, हाइड भनेको थियौँ। यदि हाइड गरिदिनु भयो भने यसरी हाइड आइटम भनेर यहाँ देखिन्छ। तपाईँले त्यहाँ क्लिक गरिदिनु भयो भने यसरी यो मेरो टिममा चाहिँ एउटा दुईवटा तिनवटा चारवटा ADBMS CSC 401 भन्ने, BSc CSIT faculties भन्ने, PNC faculties and staff भन्ने, टेस्ट 3 भन्ने, यो चारवटा क्लासलाई चाहिँ मैले मेरो यो ड्यासबोर्डमा देखाउन चाहिनँ भने मैले हाइड गरेँ। हाइड गरेँ किनभने उसलाई देख्दा नि अलिक सिस्टमेटिक होस् भनेर मैले यसरी हाइड गरेर लुकाएर राख्न पनि पाएँ। यसरी हाइड गरेकोलाई जस्ट तपाईँले क्लिक गरिदिनु भयो भने यो चाहिँ डिस्प्ले हुन्छ। र यता साइडमा छ तपाईँको यो टिमको राइट साइडमा एउटा सेटिङ छ, एउटा फिल्टर छ है। यसमा चाहिँ के छ भन्दाखेरि यो सेटिङमा चाहिँ तपाईँले त्यो टिम म्यानेज गर्ने कुरै छ त्यहीँ आएको। अर्को चाहिँ स्विच भ्यू, यो जुन अहिले तपाईँको क्लास जुन भ्यूमा देखिन्छ त्यो भ्यूलाई चाहिँ स्विच गर्ने, त्यसको थिमहरू, त्यसको सरी थिम होइन लेआउट चेन्ज गर्नलाई स्विच भन्ने छ। म्यानेज टिम छ, त्यसमा चाहिँ धेरै कुराहरू उसोहरू एड गर्ने होइन, त्यो अरू बाँकी फिचरहरू छ, यसलाई हामी डेप्थमै जान्छौँ। यसको काम भनेको यो सेटिङमा क्लिक गर्नु भने म्यानेज र स्विच भ्यू भन्ने छ। अनि अर्को छ तपाईँको यसमा फिल्टर भन्ने छ। फिल्टरमा के छ भन्दाखेरि यहाँ भएको टिमहरूलाई तपाईँले कुन कुन टिम देखाउने त भनेर यहाँबाट फिल्टर गर्न मिल्छ। एउटा चाहिँ क्लासेस भन्ने छ जुन चाहिँ हामीलाई युज हुन्छ, अर्को PCL भन्ने हुन्छ। म बोलेको सुन्नु भएको छ नि है?
हजुर सर, हजुर।
मलाई वीरबहादुर सरले किन फोन गर्नुभयो त फेरि?
ल ल सर,
फोन है त। हजुर सर,
सुनिरहेछ।
वीरबहादुर सरले सुन्नुभयो नि है मलाई? ए ल सर ल।
राजेन्द्र सर देखिरहेछ नि है, सरले मलाई फोन गर्नुभयो तपाईँको लाइन गएको सर भन्दै,
देखिएको छ, साउन्ड पनि आइरहेको छ, ठिकै छ।
देखिरहेको
ठिक छ नि है
कुन सरले हो र?
वीरबहादुर सरले?
यहाँ होइन, कन्टिन्यू गर्नुभयो भने हुन्छ, किनभने देखिरहेको
सरको
ल ल
छ, भइरहेको
सरको
ल सर,
छ।
लाइन गएर होला
ल ल कुरा भयो।
सर।
मैले यहाँ सेटिङको कुरा गरेँ, फिल्टरको कुरा गरेँ होइन। फिल्टरमा हामीले त्यो यो पिएलसी स्टाफ भन्नेहरू त्यो क्लासहरूको कुरा हो। यो चाहिँ तपाईँले अहिले मैले प्र्याक्टिकल्ली देखाउँदा बुझ्नुहुन्छ है, यसमा अहिले केही टेन्सन लिनु पर्दैन। यसरी चाहिँ हामीले यो एउटा ड्यासबोर्डबाट धेरै कुराहरू म्यानेज गर्न सक्छौँ। यसमा केही क्वेसन छ हजुरहरूलाई कि चाहिँ प्र्याक्टिकल मोडमा जाउँ अनि त्यसपछि आउँछ होला है क्वेसन?
क्वेसन छ है।
हजुर सर भन्नुहोस् सर, सर भन्नुहोस् सर। हात ठडाइदिनु भयो भने यहाँ ह्यान्ड राइज गर्ने अप्सन छ, हात ठडाइदिनु भयो भने कुन सरको क्वेसन हो भनेर है, कुन सरले भन्नुभयो, क्वेसन छैन भन्नुभयो रहेछ क्या है।
होइन होइन, क्वेसन त छ,
भन्नु नि सर भन्नु।
सुन्नु भएको छ?
हजुर
मैले यो च्यानल एड गर्ने भन्ने कुरा बुझ्दैन के, च्यानल भनेको के एड गर्ने?
हजुरले अहिले बुझ्नुभयो भने त मैले त सेसन सकाएँ नि भने सर, अहिले नबुझ्नुहोस्, छोडिदिनुहोस्, च्यानल हुन्छ भन्ने बुझ्नुहोस्। अहिले म देखाउँछु हजुरलाई,
त्यो हो, त्यति मात्रै हो।
म देखाउँछु यो सबै। मैले त यो चिज हुन्छ भनेर मात्रै भनेको सर अहिले है, मैले सकेको छैन सर। मैले यो लास्टमा चाहिँ यो thank you देखेर सर
अनि यो अनलाइन एसाइनमेन्ट,
होइन सर, होइन होइन, म देखाउँछु सर। यो थ्योरी भयो सर, थ्योरीमा नबुझेको केही छ भने भन्नुहोस्, प्र्याक्टिकली जान्छु सर म त्यसमा, एक वान बाई वान गइन्छ सर हामी।
त्यो अनलाइन सबमिसन छ नि, यो अनलाइन सबमिसनमा चाहिँ यो मल्टिपल क्वेसन चोइसहरू, त्यसपछि टाइम सेटिङ गर्नेहरू, यसमा चाहिँ त्यो सुविधा छ छैन?
हजुर छ सर, छ, त्यसमा असाइनमेन्टमै छ सर, आइन्छ सर। हामी त्यहाँसम्म अहिले त्यति पछाडि नजाऊँ सर, हामी एकदमै बेसिकमा गइरहेको छौँ, हामी सबै कभर हुन्छ सर। हामीले एक एक नोट गरेका छौँ, केही कुरा पनि हामी मिस गर्दैनौँ है। हामीलाई त्यो ओरिएन्टेसनको पनि भिडियो तपाईँहरू अपलोड गरिदिन्छौँ हामी, र हाम्रो भिडियो पनि अपलोड हुन्छ। त्यसपछि तपाईँलाई थाहा हुन्छ कि टियुले हामीलाई सर्फेसमा मात्रै यति भन्नुभएको थियो, तर त्यतिले मात्रै टिचरहरूलाई हुन्न भन्ने हामीलाई थाहा छ। त्यही भएर हामी एकदम डेप्थमै जान्छौँ सर, ढुक्क हुनुहोस्। अनि आजको भएपछि आजै सकिने नि होइन सर, हामीले फेरि अर्को नेक्स्ट विक चाहिँ हामी अर्को ओरिएन्टेसन क्लासहरू राख्छौँ सर। अहिले चाहिँ जो तपाईँ कन्फ्युज नहुनुहोस्। अब म चाहिँ सायद मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई थ्योरीमा चाहिँ खासै कन्फ्युज छैन, अब चाहिँ हामी प्र्याक्टिकल्ली जान्छौँ।
D12 भन्ने चलाएको थियो कि अमेरिकामा यस्तै गरी।
हजुर सर, हुन्छ सर, म प्र्याक्टिकल्ली देखाउँछु हजुरलाई सर। ल ल, मैले चाहिँ हजुरहरूलाई अब सुरुमा वेबबाटै गराउँ होला है। वेबमा सायद नहुन पनि सक्छ यो, हुन त फायरफक्सबाट गर्छु म। मेरो स्क्रिन आइरहेको छ नि है सर?
हजुर आइरहेछ सर।
ल अब हेर्नुहोस् है, मैले के गरेँ भन्दा केही नै गरेको छैन यहाँ। माइक म्युट गर्नु होला है।
ल म
हजुर
मैले ल सर,
हजुर सर,
ए म्युट गरेँ
ए ल देखिएछ नि है सर?
एकदम।
ल हेर्नुहोस् है, मैले मेरो ब्राउजरमा केही पनि गरेको छैन मैले है। मैले चाहिँ उस गर्दाखेरि मैले चाहिँ यहाँ चाहिँ के राखेँ भन्दाखेरि एड्रेस बारमा edu.tu.np लेखेँ, अरू केही पनि लेखेको छैन है। त्यति लेखिसकेपछि यो चाहिँ डिस्प्ले भइरहन्छ। तपाईँको इमेल एड्रेस मैले पहिले युज गरिराखेको भएर इमेल एड्रेस आयो होइन। पाउनु चाहिँ म तपाईँहरूलाई सुरुबाटै देखाउँछु। ल सुरुमा यति गर्ने बित्तिकै एउटा फाइल यस्तो ब्ल्याङ्क फाइल आउँछ, यसमा चाहिँ तपाईँले इमेल एड्रेस टाइप गर्नु पर्यो।
भइसकेपछि तपाईँले यहाँ टियुको लोगो देख्नुहुन्छ, ब्याकग्राउन्डमा टियु देख्नुहुन्छ। यो मैले चाहिँ अघि रिमेम्बर गरेको थिएँ, त्यही भएर मलाई त्यो डायलग नसोधिकन सिधै हाम्रो ल्यान्डिङ MS365 ल्यान्डिङमा ल्याएर राखिदियो। यति भइसकेपछि अघि नै मैले भने तपाईँहरूलाई आउटलुक, वान ड्राइभ अनि त्यसपछि टिम हो। यसरी सबै कुराहरू तपाईँले यो ल्यान्डिङ जोनमा देख्नुहुन्छ MS365 को। यहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीको लोगो छ। यति कुरा चाहिँ याद गर्नु होला। अनि मैले आउटलुकको कुरा गरेको थिएँ अघि। आउटलुकमा तपाईँले जब क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँको इमेल बक्स चाहिँ खुल्छ, जुन चाहिँ सबै इमेलहरू आउँछ होइन। तपाईँहरूको टिममा भएको एक्टिभिटिजहरूको सबै कुराको तपाईँहरूलाई नोटिफिकेसन इमेलमा आउँछ। त्यो भइसकेपछि केही कुराहरू छुटेन होइन, मैले म्यासेज पाइनँ भन्ने कुराहरू चाहिँ अब हुँदैन। यदि तपाईँहरूले यसरी युज गर्ने भइसकेपछि मलाई सूचना पुगेन, यस्ता भयो उता भयो भन्ने कुरा हामी चाहिँ अवेर हुनुपर्छ कि अब हामीले दोष लाउने बाटो चाहिँ हुँदैन। पहिलाको के हुन्थ्यो, म्यानुअल सिस्टम हुँदाखेरि कसैको फोन नलाग्न सक्थ्यो होला कुनै सरहरूलाई होइन, कसैलाई थाहा नहुन सक्थ्यो होला। तर अहिले के भयो, एडमिनले जब उहाँले एउटा इमेल पठाउनुहुन्छ, अर्गनाइजेसन त्यो उहाँले टार्गेट गरेको अर्गनाइजेसनभित्रको मेम्बरहरू सबैलाई मेल जान्छ। यो चाहिँ एकदमै सिस्टमेटिक छ, यो केही पनि छैन। तपाईँले यहाँ चाहिँ मेल कम्पोज गर्न सक्नुहुन्छ, न्यू म्यासेजमा गएर होइन, ड्राफ्टमा राखेको कुराहरू हेर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। जेनरल इमेल एड्रेस चला जस्तै यो आउटलुक इमेल एड्रेसै यो इमेल बक्सै हो यो आउटलुकको कुरा यो भयो। त्यसपछि हामी जान्छौँ वान ड्राइभ भनेको थियौँ हामीले। वान ड्राइभ भनेको तपाईँको एजुम गर्नुहोस् कि तपाईँको ल्यापटपको हार्ड ड्राइभ हो। हार्ड ड्राइभ जस्तै एमएसको चाहिँ यो हार्ड ड्राइभ हो, जुन चाहिँ क्लाउडमा हुन्छ होइन, तपाईँहरूको फिजिकल्ली देख्नुहुन्न। तपाईँले जति पनि फाइलहरू लोड गर्नुहुन्छ, डाउनलोड गर्नुहुन्छ, यो त्यो टिममा अर्गनाइजेसनबाट पठाएको फाइलहरू यो सबै तपाईँको वान ड्राइभमा आएर यसरी बसिदिन्छ। यो कुरा चाहिँ तपाईँलाई यसको सजिलो के भयो, मानौँ तपाईँको कुनै प्रेजेन्टेसन छ काठमाडौँमा, तपाईँको ल्यापटप लान बिर्सिनु भयो अथवा तपाईँको ल्यापटपले काम गरिदिएन भने त्यो बेलामा के हुन्छ, तपाईँले सिम्पली आफ्नो एकाउन्ट लगइन गर्नुहुन्छ, यो फाइलहरू एक्सेस गर्नुहुन्छ होइन। यसरी चाहिँ वान ड्राइभ युज गर्न सकिन्छ हामीले फाइलहरू स्टोर गर्नको लागि। अब बाँकी रह्यो हाम्रो टिम, मेन कुरा। यो वर्ड, एक्सेल, पावर पोइन्ट भनेको तपाईँले डेस्कटपमा युज गर्ने डेस्कटप एप्लिकेसनहरू नै हो होइन। यो चाहिँ तपाईँहरूले आफै घरमा हेर्न सक्नुहुन्छ। यसमा हामी वान बाई वान जाँदैनौँ, पछि तपाईँहरूले यति कुरामा युज टु भइसकेपछि यो चाहिँ तपाईँहरू आफैले सिक्नुहुन्छ। तर त्यसमा कुन कुन एप्लिकेसन केमा युज हुन्छ भनेर चाहिँ हामी भन्छौँ। र यस जब मैले यो टिममा क्लिक गरेँ त्यसपछि हामीले कहाँ आयो, टिमको ड्यासबोर्डमा आयो। जुन कुरा चाहिँ मैले अहिले अघि पावर पोइन्टमा भनेको थिएँ, यहाँ मैले सिम्पली एकचोटि क्लिक गर्ने बित्तिकै तपाईँहरूको यता अब चाहिँ म कलेजभित्र छिरेँ। यसरी चाहिँ एउटा टिमभित्र चाहिँ म के अरे, यो चाहिँ हाम्रो एउटा कलेज हो, मानौँ एजुम गरौँ कलेज हो, कलेजभित्र म छिरेँ। यसपछि अघि मैले भनेको थिएँ यो चाहिँ हाम्रो my space हो, यो चाहिँ we space हो भनेर मैले भनेको थिएँ। अघि मैले तपाईँहरूलाई भनेको थिएँ यहाँ चाहिँ अघि मैले 4-5वटा आइकनहरू देखाएँ, अहिले मेरोमा कहाँ आएको छ तिनवटा भन्दा आएन। तपाईँलाई धेरै चाहिएको भयो भने तपाईँको बाई डिफल्ट पाइने भनेको असाइनमेन्ट, क्यालेन्डर, फाइलहरू। यसरी यो तिनवटा थोप्लोमा क्लिक गर्नुभयो भने यहाँ देख्न सकिन्छ। यदि तपाईँलाई होइन यो म सबै कुरा देख्छु भन्नुहुन्छ भने यसको लागि तपाईँहरूले जुम आउट गरिदिनु भयो भने सबै कुरा देखिन्छ। जुम आउट तपाईँको ब्राउजरको जुम आउट गरिदिनु भयो भने, तर त्यसको लागि तपाईँले त्यति टेक्निकल्ली जानु पर्दैन। अहिले चाहिँ मैले जुम आउट गरिदिएको थिएँ, देखिएको थियो, अहिले मैले जुम इनै गरिदिएँ। यसरी चाहिँ यहाँ चाहिँ एक्टिभिटी, च्याट, टिम, अनि त्यसपछि यहाँ देखियो असाइनमेन्ट, क्यालेन्डर, फाइल, यो चाहिँ बाई डिफल्ट टिमले नै दिएको एप्लिकेसनहरू हो। यो बाँकी भनेको तपाईँको पर्सनल एप्लिकेसनहरू हो। तपाईँलाई चाहिएको खण्डमा तपाईँले यो एप्लिकेसनहरू युज गर्न पाउनुहुन्छ। यसमा भइरहेको दुई चारवटा एप्लिकेसनहरू युजफुल छ, त्यसको बारेमा हामी भन्छौँ, जस्तै वान नोटको कुरा अनि यो स्ट्रिमको कुरा हामी अहिले भन्छौँ तपाईँहरूलाई। र माथिमा जुन कुरा अघि मैले भनेको थिएँ न्यू च्याट भनेर छ, यसमा न्यू च्याट छ, सर्च बक्स छ, अनि यहाँ गएर यो तपाईँहरूको प्रोफाइल पिक्चर कहाँबाट चेन्ज गर्ने भन्ने कुराहरू यहाँ सेटिङ छ होइन। यसमा गएर यसको थिम कस्तो बनाउने भन्ने कुराहरू अहिले मेरो बाई डिफल्ट बाई डिफल्ट जे छ मैले त्यही छोडिदिइराखेको छु। यसको थिमहरू के बनाउने भन्ने कुराहरू, प्रोफाइल सेटिङको कुराहरू, यो प्राइभेसीको कुराहरू छ यसमा, यो नोटिफिकेसनहरू के उमा नोटिफिकेसन आउने नआउने, कसैले म्यासेज पठायो भन्ने बित्तिकै ट्याङ्ग बज्ने नबज्ने, यी सबै कुराहरू तपाईँहरूले आफैले यहाँ यो फोटो अपलोड गर्नेदेखिको लिएर यहाँ गएर चेन्ज प्रोफाइल पिक्चर छ, यहाँबाट तपाईँले फोटो चुज गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ, अर्को फोटो प्रोफाइल पिक्चर राख्छु भन्नुहुन्छ भने पनि यो सबै कुराहरू चाहिँ कहाँ छ, यहाँबाट चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अनि अर्को थियो जोइन र क्रिएट टिम छ। अघि हामीले भनेको जोइन र क्रिएट टिममा अहिले चाहिँ सबैको एकाउन्टमा यति जोइन टिम भन्ने मात्र देखिन्छ, किनभने यो प्रिभिलेज क्रिएट टिम भन्ने प्रिभिलेज हामी टिचरहरूलाई दिएको छैन। कारण के हो त नि भन्दाखेरि भद्रगोल भयो भनेर, अरू केही पनि होइन। उहाँहरूले यो प्रिभिलेज नदिँदा कारण सबैले क्लास क्रिएट गरिदिनु भयो, त्यसले गर्दाखेरि एउटा स्ट्यान्डर्डाइज मेन्टेन भएन, अनि त्यसलाई चाहिँ के भयो त्यो म्यासिभ भयो भनेर अहिले चाहिँ हामीसँग हुने अप्सन भनेको जोइन अ टिम। कसैले तपाईँको उसको टिममा जोइन गराउन चाहनुहुन्छ भने उहाँले कोड दिनुहुन्छ, त्यो कोड कसरी आउँछ भन्ने कुरा जान्छौँ हामी। त्यो बेलामा तपाईँले उहाँले दिएको त्यो 7वटा अक्षरको अल्फाबेट कोड हुन्छ होइन, त्यो कोड टाइप गरेर जोइन टिम गर्ने हो। यसमा अघि पछि हामी जान्छौँ, अहिले हाम्रो काम भनेको यति नै हो। अनि यहाँ आएर तपाईँको सेटिङ छ, यो सेटिङमा मोर अप्सन अघि मैले भनेको थिएँ, मोर अप्सनमा एउटा छ म्यानेज टिम छ, एउटा स्विच भ्यू छ। यो स्विच भ्यूको काम चाहिँ यो जुन स्विच भ्यूको काम चाहिँ हामीले यहीँ प्रोफाइलबाट म्यानेजबाट पनि गर्न सक्छौँ। यहाँको सेटिङमा गयौँ भने पनि यो सेटिङमा गयौँ भनेर यहाँको यो म्यानेज टिममा जाने देखिने कुरा, सरी म्यानेज टिम होइन, स्विच भ्यूमा गयौँ भने देखिने कुरा एउटै हो। यहाँ चाहिँ तपाईँको लेआउट कस्तो देखिने, अहिले मैले चाहिँ डिफल्ट यो छोडिदिएको छु, अब मैले यसलाई डार्क गर्न पऱ्यो भने यसरी डार्क भइदियो होइन। यो सबै कुराहरू तपाईँलाई आफ्नो अनुकूल अनुसार कस्तो बनाउने भन्ने कुराहरू तपाईँहरूले आफै क्रिएट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले अहिले मैले ग्रिडमा, मेरो ग्रिडमा छ, यसरी लिस्टभन्दा यहाँ लिस्ट गरिदिएँ भने के आउँछ, मेरो टिमहरू यहाँ लिस्ट आयो, अरू जेनरल यो यहाँभित्रको यो पोस्टहरू यहाँ देखिसक्यो यसरी है। यो कुराहरू चाहिँ तपाईँहरूले सेटिङबाट मिलाउने कुरा भयो। स्विच भ्यूमा थिएँ म, स्विच भ्यूमा म ग्रिडै देखाउँछु, ग्रिड देखाउँदाखेरि तपाईँको सबै टिमहरू यहाँ देखिन्छ। अनि अर्को कुरो फिल्टर, यहाँ भएको टिमहरू कुन क्याटेगोरीको हो त भनेर चाहिँ यहाँबाट तपाईँले सरी कुन क्याटेगोरीको मात्रै तपाईँले डिस्प्ले गराउने हो त भनेर फिल्टर गर्न मिल्यो। यहाँ चाहिँ अहिले मैले अल गरिदिएको छु, त्यो भएर सबै देखिया छ, यहाँ हाइड गरेर राखेको छु होइन। यसलाई अनहाइड गरेँ भने यो सबै देखिन्छ। यहाँ मानौँ यो चाहिँ मेरो सो गरेँ मैले यसलाई, अनि यसलाई नि सो गरेँ। ल यसरी चाहिँ अहिले मैले सबै टिमहरू चाहिँ मैले धेरै टिमहरू मैले सो गरेँ। यसलाई मैले फिल्टर गर्नु पर्यो, मेरो क्लास मात्रै कुन हो त, क्लास मात्रै म क्लिक गरेँ भने मैले यो मेरो क्लास मात्रै रहेछ हो। त्यसपछि यो हाम्रो स्टाफ भन्ने छ, स्टाफको कुन हो त भन्दाखेरि स्टाफ टिम भनेको बिएससी सिएसआइटी फ्याकल्टिज र पिएनसी फ्याकल्टिज एन्ड स्टाफ भन्ने चाहिँ मेरो टिमको स्टाफको टिम रहेछ। यसमा कन्फ्युज नहुनु है, यहाँबाट फिल्टर गर्ने हो। अहिले चाहिँ मैले अल गरेको छु, सबै देखिया छ, तर मलाई मेरो क्लास कुन हो, क्लासमा मात्रै मैले काम गर्ने क्लासमा हो, त्यही भएर म क्लास मात्रै देखाउँछु, अरू टिम म देखाउन्न भन्नुहुन्छ भने यसरी फिल्टर गर्न मिल्यो। यो पनि क्लास रहेछ, हाइडमा भएको भए देखियो। अनि यसरी अरू क्लासहरू अरू टिमहरू देखिएन र मैले बाई डिफल्ट अल गरिदिएँ, त्यो भएर सबै। यदि मलाई यसलाई हाइड गर्न मन छ भने यहाँ गर्ने बित्तिकै यसमा अघि मैले भनेको थिएँ यहाँ धेरै अप्सनहरू छ भनेर, यसलाई सिम्पली मैले अहिले तपाईँलाई हाइडको मात्रै देखाउँछु, हाइड गरिदिएँ। यसरी यहाँ क्लिक गर्दाखेरि हाइड भयो, सरी, यसरी हाइड गएको कुराहरू हाम्रो तलपट्टि के छ, हाइड आइटम हिडन आइटम भन्ने छ, यसमा गएर बस्दिनु भयो। हो, अब यहाँ गइसकेपछि अब हामीले यो अप्सन अब यो क्लासमा छिर्न पऱ्यो भने अघि मैले भनेको थिएँ यो PRNC CSC 316 cryptography भनेको यो सब्जेक्टको नाम भयो। तपाईँले सिम्पली एकचोटि यसमा क्लिक गरिदिनु भयो भने यो सब्जेक्टभित्र छिर्ने भयो। यसरी यो तपाईँको यो भनेको तपाईँको क्लासरुम हो, इमेजिन गर्नुहोस् कलेजको क्लासरुम हो यो। अब चाहिँ जे एक्टिभिटिज हुन्छ तपाईँको स्टुडेन्टहरू पनि यहीँ हुनुहुन्छ, तपाईँले मेटेरियल पनि यहीँ राख्नुहुन्छ, सबै कुराहरू चाहिँ तपाईँको यही टिमभित्र नै हामीले अर्गनाइज गर्छौँ। यो चाहिँ हाम्रो टिम भयो। अहिलेसम्म हामीले यो थ्योरीमा पढेको कुरा, सरी त्यो थ्योरीमा पढेको कुराहरू चाहिँ हामीले कभर गऱ्यौँ। अब हामीले कसरी च्यानल क्रिएट गर्ने त्यो कुराहरूमा जान्छौँ। अहिलेसम्मकोमा कसैलाई केही कन्फ्युज छ भने भन्नुहोस् है। कसैलाई कन्फ्युज छ भने यहाँनिर यो राइज your hand भन्ने अप्सन छ, त्यो टुल पनि युज गर्नु न, प्र्याक्टिस हुन्छ। यहाँनिर हेर्नु त,
हजुर,
जहाँबाट कल गर्नुभएको छ यहाँ राइज your hand भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले ह्यान्ड राइज गरेको कुरा चाहिँ मैले देख्छु। त्यो सिस्टम चाहिँ हजुर
यो एउटा कुरा चाहिँ यो पिएलसी चाहिँ छिटो के भन्नुभयो अरे त्यो अलिकति बुझिएन कि।
PRNC भनेको हाम्रो कलेजको कोड हो सर, टिम दिएको।
होइन, पिएलसी
हजुर,
पिएलसी भन्ने छ नि।
ए पिएलसी भनेको,
हो
यो पिएलसी भनेको त्यहाँ पढ्नुहोस् है, यो पिएलसी भनेको त्यहाँ चाहिँ हामीले टिम क्रिएट गर्ने बेलामा option class PLC staff and others भन्ने छ है, त्यो चाहिँ मात्रै हुन्छ।
हो।
यो पिएलसी भनेको प्रोफेसनल लेभल क्लास हो कि समथिङ के भन्ने छ, त्यो भनेको तपाईँहरूको टिममेट भएर डिस्कसन गर्नु पर्यो भने त्यस्तो बेलामा क्रिएट गर्ने क्लास हो सर। यो पिएलसी भनेको यो क्लासको टाइप सर, यो टिमको टाइप हो है। यो पिएलसी भन्ने अहिले हामीलाई युज चाहिँ हुँदैन। यो चाहिँ एडमिनले यदि तपाईँहरू लेक्चररहरूको मात्रै एउटा कन्फरेन्स गर्न पर्यो, मिटिङ गर्न पर्यो भने एउटै लेभलको जुन ग्रुप हुन्छ नि त्यस्तो सिनारीमा पिएलसी टिम भनेर क्रिएट गर्न मिल्छ सर। त्यो चाहिँ त्यो केही पनि होइन, त्यो टिमको क्याटेगोरी मात्रै हो सर। यो स्टाफहरू राखे जस्तै पिएलसीमा तपाईँको एउटा डिस्कसन ग्रुप बनाउन मिल्छ।
अनि एउटा कुरा तपाईँलाई सोधौँ,
हजुर,
यो मसँग चाहिँ 7 जना पिएचडीका विद्यार्थी छ, तिनीहरूको टिम तपाईँले टिएम क्याम्पसले क्रिएट गरिदिन्छ कि माथि नै क्रिएट गर्न पठाउनुपर्छ?
यो टिमहरू चाहिँ हाम्रो प्रशासनले नै क्रिएट गरिदिनुहुन्छ। तपाईँलाई चाहिएको खण्डमा तपाईँले राजेन्द्र सरलाई भन्नुभयो भने उहाँले चाहिँ क्रिएट गरिदिनुहुन्छ। यो उहाँहरूले क्रिएट गरिदिइसकेपछि मोर भयो, वेल अर्गनाइज भयो, त्यो भएर सर
यो पिएलसी भनेको चाहिँ प्रोफेसनल लर्निङ कम्युनिटी रहेछ है सर।
प्रोफेसनल लर्निङ कम्युनिटी हो। यो सेम लेभलको जुन टिचर्सहरूको अथवा इभन सेम लेभलको अथवा सेम टपिकमा तपाईँले डिस्कस गर्नुभयो भने पिएलसी क्रिएट गर्ने हो सर। अहिले हामीले मेन फोकस हुने भनेको क्लासेसमा, पिएलसीमा पनि तपाईँलाई रिक्वायर भयो भने कलेजले तपाईँहरूलाई त्यस्तो ग्रुप पनि क्रिएट गरिदिन सक्नुहुन्छ।
मेरो यति मात्रै हो।
हजुर,
हस्, धन्यवाद।
अरू सर म्याडम केही कन्फ्युज छ भन्नुहोस्।
अनि हेलो हेलो, अनि देव सर,
हजुर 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 सर, हजुर सुन्दैछु मैले।
हेलो देव सर,
हजुर,
यो हामीले जस्तै यो पिएलसी भित्र हामीले आफ्नै तरिकाले आफ्नो भनौँ न स्टुडेन्टको ग्रुपको अथवा त्यस्तै ग्रुप
पिएलसीमा स्टुडेन्ट हुन्न सर, पिएलसीमा स्टुडेन्ट हुन्न,
जे होस्, हामीले एउटा आफ्नै
स्टुडेन्ट हुने क्लासमा सर, क्लासमा
हामीले आफ्नो साथीहरूको ग्रुप टिचरहरूको बिचको ग्रुप बनाउन सकिँदैन हामी आफैले सर?
हामीले सकिन्न सर, कलेजले दिने हो।
ए हस्,
अनि अर्को कुरा सरहरूलाई मैले भने, कति सरहरूले यो प्र्याक्टिसको लागि भनेर टिमहरू क्रिएट गरिसक्नु भएको छ होला अहिले, त्यसमा मटेरियलहरू पनि राख्नु भएको छ भने टियुले एक दुई दिनमा त्यो टिमहरू सबै इरेज गरिदिन्छ है, किनभने त्यो ट्रेनिङ मोडमा बनाएको भनेर। त्यस्तोमा मटेरियलहरू राख्नु भएको छ भने तपाईँको वान ड्राइभमै गएर बस्छ है, त्यसमा चाहिँ तपाईँहरू दुविधा नहुनु। तर यदि तपाईँलाई नचाहिने टिमहरू क्रिएट गर्नुभएको छ भने प्र्याक्टिसको लागि त्यो चाहिँ टियुले जति बेला पनि फालिदिन सक्छ, तपाईँको अफिसियल टिमहरू चाहिँ कलेजले एसाइन गरिदिन्छ।
हस्।
ल अब अगाडि बढौँ, ल अगाडि बढौँ हजुर।
यहाँसम्म
हुन्छ सर, हुन्छ।
ल अब चाहिँ हामी तपाईँले इमेजिन गर्नु कि तपाईँले पढाइराख्ने क्लास हो यो 401 नम्बर, अब म्यानेजमेन्टको 401 नम्बर, 102 नम्बर, 3 नम्बर, कति नम्बरको क्लास हो यो चाहिँ तपाईँले 6 बजे 7 बजे लिइराख्ने हो।
केही छ भने।
अब तपाईँले इमेजिन गर्नुहोस् कि यो तपाईँ क्लासमा छिर्दै हुनुहुन्छ, तपाईँको क्लास हो। अब जति पनि एक्टिभिटिज गर्छौँ हामीले क्लासभित्रै एक्टिभिटिजहरू। ल यसरी क्लास तपाईँलाई कलेजले दिने भनेको क्लास यही नै हो। कलेजले तपाईँलाई एउटा नाम राखिदिनुहुन्छ र त्यो क्लासमा इनरोल भएको सबै स्टुडेन्टहरू एड गरिदिनुहुन्छ यहाँ। त्यो स्टुडेन्ट एड गर्न पनि तपाईँहरूले पर्दैन, तर एड मेम्बरमा अहिले हामी त्यहाँ जान्छौँ, त्यसमा त्यो कुरा कभर हुन्छ है। अहिले कलेज तपाईँहरूलाई दिने भनेको एउटा टिम बनाएर दिन्छ। अब यो टिमलाई रिफिल गर्ने, यसलाई चाहिँ रङ्गी चङ्गी बनाउने, यसलाई चाहिँ अब इन्टरेक्टिभ बनाउने, त्यो सबै काम चाहिँ तपाईँ हाम्रो हुन्छ। यसमा गइसकेपछि तपाईँको सुरुमा मैले अघि म्यानेज टिम भन्ने छ। म्यानेज टिममा केही पनि, म्यानेज टिममा तपाईँहरूले के देख्नुहुन्छ भन्दाखेरि यहाँ यो टिमलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने अप्सनहरू म्यानेज टिममा छ। म्यानेज टिममा क्लिक गरिदिनु भयो भने यसमा के छ, मेम्बर भन्ने छ सुरुमा, हेर्नु है मेम्बर भन्ने छ, एउटा पेन्डिङ रिक्वेस्ट भन्ने छ, च्यानल्स छ, सेटिङ छ, एनालाइसिस छ, एप्लिकेसन छ। यसमा एक बाई एक जान्छु। मेम्बर भनेको तपाईँको यो टिममा को को मेम्बर हुनुहुन्छ त, यो टिममा को को मेम्बर हुनुहुन्छ हैन, कतिजना मेम्बर हुनुहुन्छ, ओनर को हो, यो सबै कुरा चाहिँ यहाँ डिफाइन हुन्छ। तपाईँ ओनरको डिटेलहरूदेखि लिएर हैन कतिजना मेम्बरहरू हुनुहुन्छ, यहाँ स्टुडेन्टहरू कतिजना हुनुहुन्छ भन्ने कुराहरू चाहिँ यसरी मेम्बर्स भन्नेमा हुन्छ। यदि कसैले तपाईँलाई यही च्यानलमा भएको स्टुडेन्टले अर्को आफ्नो साथी छुट्या रहेछ सर, त्यसलाई एड गरिदिनु पर्यो भनेर उहाँहरूले चाहिँ रिक्वेस्ट पठाउनु भयो भने त्यो पेन्डिङ रिक्वेस्टमा आएर बसेको हुन्छ। यहाँ चाहिँ पेन्डिङ रिक्वेस्ट बसेको हुन्छ। सरले क्लास क्रिएटको गाइडलाइन भन्नुभयो, हुन्छ म यसलाई सकेर भनिदिइहाल्छु है त। क्लास क्रिएटको त मैले अघि भने होला, क्लास क्रिएट गर्ने बेलामा यो नाम कसरी क्रिएट भयो भन्ने कुरा भन्नुभएको राजेन्द्र सर।
हजुर सर, यो विश्वविद्यालयले गाइडलाइन बनाएको छ नि, क्लासहरू कसरी कसरी चिन्ने आफ्नो क्लास होइन, त्यो कसरी क्रिएट गर्ने क्लास, त्यो सरहरूलाई पछि चिन्न नै सजिलो हुन्छ होइन।
हजुर। ए ल, अघि मैले यो नाम भन्ने, अघि नाम भन्ने बेलामा त मैले भने होला, ल फेरि म त्यो अहिले यो सकिने बित्तिकै भनिदिन्छु सर।
यहाँ त्यो
ल
टियुले बनाएको गाइडलाइन नै छ, त्यो पनि सो गरौँला अहिले हुन्छ।
ए हुन्छ सर, मसँग छ त्यो फाइल, म पढ्नु है त, त्यो फाइल खोलिहालेँ त्यसो भए। यो निर्देशिकामा थियो होइन सर?
वर्क फ्लो भन्ने छ सर,
ए वर्क फ्लोमा,
निर्देशिकामा पनि छ होला,
वर्क फ्लोमा ल
वर्क फ्लोमा छ क्लियर।
यो, तर मैले चाहिँ जुन नाम क्रिएट गरेको छु त्यो नाम पनि उनै छ, त्यो रुल्सहरू भित्रै छ, हुन्छ ठिक। यो क्लासको नामहरू कसरी क्रिएट हुन्छ भन्ने कुरा चाहिँ सरहरूलाई अघि सुरुमा पनि हाम्रो खगेन्द्र सरले भन्नुभएको थियो होइन। तपाईँले इभन कुनै स्टुडेन्टको इमेल एड्रेस पाउनुभयो भने, स्टुडेन्टको इमेल एड्रेस पाउनुभयो भने यो स्टुडेन्टको बारेमा रहेछ यहाँनिर आइएल मैले भनिदिएँ, यो स्टुडेन्टको इमेल एड्रेस पाउनुभयो भने यो स्टुडेन्ट कहाँको, कुन कलेजको हो होइन, कुन कलेजको हो, कुन लेभलको हो, कुन सब्जेक्टको हो, यो सबै कुरा थाहा हुन्छ क्या यसमा। अघि सरले भनिसक्नुभयो नाम छ, त्यसपछि 77 भनेको भर्ना गरेको वर्ष, 2ले चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान भनेर आउँदो रहेछ, 4ले चाहिँ सेमेस्टर स्नातक भन्ने आउँदो रहेछ, 09ले चाहिँ कम्प्युटर इन्जिनियरिङ भन्ने फ्याकल्टीको रहेछ भन्ने बुझिन्छ। यो पिसी भनेको चाहिँ कलेजको कोड हो, जुन चाहिँ हाम्रो पिआरएनसी छ होइन, यो पिएन क्याम्पसमा पढ्ने यो वर्ष भर्ना भएको यो सब्जेक्टको यो लेभलको यो नाम गरेको स्टुडेन्ट रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अहिले यति धेरै सिस्टमेटिक बनाएको छ कि टियुले होइन, कहीँ लिकेज भन्ने कुरा केही पनि छैन। अनि यसमा कलेज, अनि अर्को कुरो क्लासहरू चाहिँ युज गर्ने बेलामा, क्लास क्रिएट गर्ने बेलामा प्रशासनले कसरी गर्नुहुन्छ, यो क्लास मेरो हो कि होइन भनेर तपाईँहरूले थाहा पाउनको लागि के गर्छ भन्दाखेरि सुरुमा त अब कलेजको कोड हुने भयो, जुन चाहिँ कलेजले दिएको हाम्रो कोड सब डोमिन छ होइन, त्यसपछि सब्जेक्टको कोड हुने भयो। सब्जेक्टको कोड भनेको टियुले नै एसाइन गरेको कोड, जुन कुरा चाहिँ जस्तै यो क्रिप्टोग्राफी भन्ने सब्जेक्टको लागि उसले CSC 316 गरेर रहेछ होइन, बिएससी सिएसआइटी अन्तर्गतको 316 भन्ने बित्तिकै क्रिप्टोग्राफी भन्ने सब्जेक्ट भयो। सब डोमिन हाम्रो कलेजको डोमिन भयो, पिआरएनसी भयो। सब्जेक्ट कोड भनेको हजुरको यो CSC 316 भने जस्तै तपाईँहरूको म्यानेजमेन्टको कोडहरू, सब्जेक्टको कोडहरू भयो, अनि त्यसपछि सब्जेक्टको नाम। यसरी चाहिँ कलेजले तपाईँहरूलाई सब्जेक्ट क्रिएट गरिदिन्छ। त्यसपछि तपाईँहरूले मेरो सब्जेक्ट हो कि होइन भनेर चाहिँ रेकग्नाइज गर्न सक्नुहुन्छ। एकदम इजिली छ, एकदम युनिक छ यो, फेरि कहीँ गएर कन्फ्लिक्ट हुँदैन यसमा। एकदमै कुन टिचरलाई कुन सब्जेक्ट भन्ने कुरा यसरी यो क्लास चाहिँ एसाइन गरेको, यो नाम एसाइन गरेको मेथड चाहिँ यो हो। यसमा यो फाइल चाहिँ हामी तपाईँहरूलाई सेयर गरौँला, त्यसपछि तपाईँहरूले अध्ययन गर्न पनि सक्नुहुन्छ। यसमा मेम्बरमा गएर के थियो, पेन्डिङ थियो, जुन चाहिँ अब एप्रुभ गर्न पर्ने कोही छ भने त्यहाँ चाहिँ पेन्डिङ मेम्बर भनेर आउँछ, यदि छैन भने त्यहाँ देखाउने भएन। अब हामीलाई चाहिएको भनेको च्यानल हो, अनि यो च्यानलमा जानुभन्दा पहिला म यो सेटिङमा जान्छु है। सेटिङमा गइसकेपछि तपाईँले यो यसमा केही पनि छैन, यो थिम, यो चित्र मन परेन भने तपाईँले यहाँबाट चित्र चेन्ज गर्न पाउनुहुन्छ, चेन्ज थिम भनेर यहाँ धेरै बाई डिफल्ट धेरै उसहरू छन् होइन, तपाईँको सब्जेक्टसँग रिलेटेड कुराहरू यहाँ सब्जेक्ट पनि चुज गर्न सक्नुहुन्छ, कति सब्जेक्टहरू दुई तिनवटा सब्जेक्ट दिइराखेको छ होइन, तपाईँहरूको सब्जेक्टसँग सुइटेबल हुने। अब म्याथको हो भने यस्तो सिम्बलहरू भएको आइकनहरू राख्न सक्नुभयो। म्यानेजमेन्टको हो भने त्यहाँ कुनै डाटा फ्लोको आइकनहरू होला, यो केही पनि होइन, यो चाहिँ थिमको कुरा। तपाईँहरूले आफ्नो अनुकूल अनुसार आफूलाई मन लागे अनुसार थिम चुज गर्न पाउनुभयो। अनि मेम्बर पर्मिसन, यो चाहिँ अलिकति तपाईँहरूलाई चाहिन सक्छ। यो तपाईँको टिममा भएको मेम्बरलाई तपाईँले के के प्रिभिलेज दिने त होइन, स्टुडेन्टहरूले तपाईँले राखेको मेटेरियल रिमुभ गर्न पाउने, अनि त्यस्तो प्रिभिलेज दिनु त भएन हामीले। त्यो भएर यो प्रिभिलेज एसाइन गर्ने चाहिँ तपाईँको मेम्बर पर्मिसन भन्ने छ सेटिङमा। हेर्नु है, म अहिले कहाँ गर्छु भन्दाखेरि टिमको म्यानेज टिममा छु म अहिले। म्यानेज टिममा मेम्बर च्यानल सेटिङ छ। मेम्बरमा मैले भनिसकेँ त्यो च्यानलमा भएको मेम्बरहरू, सरी त्यो टिममा भएको मेम्बरहरू को को हुनुहुन्छ भनेर, उहाँहरूको रोल के हो, ओनर हो कि मेम्बर हो कि, त्यो सबै कुरा देखाउँछ। च्यानलमा अहिले म आउँछु, सेटिङमा भन्दैछु मैले। सेटिङमा थिममा छ, केही पनि छैन, यो पिक्चर कसरी चेन्ज गर्ने कुरा मात्रै हो, तपाईँले यहीँ क्लिक गरिदिनुहुन्छ। मेम्बर पर्मिसन भन्ने छ। मेम्बर पर्मिसन भनेको स्टुडेन्टहरूलाई, तपाईँको टिममा इनरोल भएको स्टुडेन्टहरूलाई के के प्रिभिलेज दिने भन्ने कुराहरू यहाँ छ, यो तपाईँहरूले हेर्नु होला सेटिङमा। त्यसपछि गेस्ट पर्मिसन, यो अर्गनाइजेसनभन्दा बाहिरको मान्छेलाई दिने पर्मिसन प्रिभिलेजको कुरा छ। र हाम्रो यो टिममा चाहिँ, किनभने यो त एउटा अर्गनाइजेसनको टिम हो, त्यो भएर यहाँ चाहिँ यो क्लासमा तपाईँले टियुको इमेल एड्रेस भन्दा बाहिरको स्टुडेन्टहरू ल्याउन पाउनुहुन्न। जो स्टुडेन्ट टियुमा इनरोल गरेको छ उहाँहरूसँग के हुन्छ, टियुले एसाइन गरेको prnc.tu.edu.np नाम गरेको, जुन अघि हामीले भन्यौँ, पहिला नाम हुन्छ, डट हुन्छ, भर्ना वर्ष हुन्छ, संकाय हुन्छ, अनि त्यसरी जुन एउटा क्रिएट गरेको इमेल एड्रेस छ त्यो इमेल एड्रेसभन्दा बाहिरको स्टुडेन्ट यहाँ आउन पाउँदैन। त्यो भएर तपाईँको अरू जुममा जस्तो जो पाए त्यही मान्छे यो क्लासमा छिर्न अर्न पाउँदैन, एकदमै सेक्योर छ यो। त्यो भएर यो चाहिँ तपाईँले हेर्नु परेन। अनि यो मेन्सन, तपाईँलाई कसैले ट्याग गर्न पाउने नपाउने, तपाईँले ट्याग गर्ने नगर्ने, त्यो कुराहरू यो मेन्सनमा छ, यहाँ तपाईँले यो सेटिङ मिलाउनु होला। अनि यो तलको कुराहरू चाहिँ त्यति युजफुल छैन तपाईँ हामीलाई, यदि चाहिएको खण्डमा तपाईँले युज गर्नु होला, किनभने यसमा यो स्टिकरहरू कसरी राख्ने च्याटमा होइन, त्यो इमोजीहरू कसरी राख्ने भन्ने कुराहरू मात्रै यसमा यो छैन। मेन कुरा टिम कोड, यदि तपाईँको स्टुडेन्टहरू तपाईँलाई स्टुडेन्ट इनरोल गराउनु पर्यो, स्टुडेन्टहरू जुन छुटे होइन, छुटेको खण्डमा अथवा तपाईँलाई यो टिममा स्टुडेन्ट एड गर्न पर्यो भने तीन तरिकाले तपाईँले स्टुडेन्टहरू एड गर्न पाउनुहुन्छ। एउटा भनेको अहिले हामी जान्छौँ यहाँ एड मेम्बर भन्ने अप्सन छ है, यसैमा एड मेम्बर भन्ने छ। एड मेम्बरमा गएर हामीले स्टुडेन्ट एड गर्न सक्छौँ, इभन हामीले को टिचर पनि एसाइन गर्न सक्छौँ। अहिले हामी त्यहाँ जान्छौँ। एउटा स्टुडेन्ट एड गर्ने तिनवटा तरिका छ, सम्झिनुहोस्। एउटा एड मेम्बर भन्नेबाट स्टुडेन्ट एड गर्न मिल्छ। अर्को चाहिँ यो get link to the team भनेर आउँछ, यो टिमको यसमा अटाउनु भने यो लिङ्क जेनेरेट हुन्छ। यो लिङ्क तपाईँले स्टुडेन्टलाई दिनुभयो भने स्टुडेन्टले यो लिङ्कमा क्लिक गरेर पनि उहाँहरू यो टिममा आउन सक्नुहुन्छ। अनि अर्को भनेको यो कोडबाट, यो कोड चाहिँ सिस्टमले अटो जेनेरेट गर्ने कोड हो। तपाईँले स्टुडेन्टलाई यो कोड प्रोभाइड गर्नुभयो भने यो कोड कसरी प्रोभाइड गर्ने भन्दाखेरि तपाईँको फेसबुकमा होला, मेसेन्जरमा होला होइन, अनि त्यसमा तपाईँको भाइबरमा होला, तपाईँले म्यानुअल्ली यो कोड चाहिँ स्टुडेन्टलाई प्रोभाइड गर्न पर्यो। यो कोड तपाईँलाई रिसेट गर्न मिल्छ होइन, सेम कोडमा राख्दिनँ होइन, त्यो मन लागेन। यसमा तपाईँको थर्ड पार्टी त आउने कुरै छैन, थर्ड पर्सन त यो युनिभर्सिटीभन्दा बाहिरको, तैपनि तपाईँको सब्जेक्ट नभइकन अर्को सब्जेक्टको आइदिन खोज्ला रे, त्यस्तो बेलामा तपाईँले त्यो टिमलाई चाहिँ रिसेट गर्न नि पाउनुभयो सेक्युरिटी पर्पजको लागि, यसलाई रिमुभ गर्न नि पाउनुभयो, कपी गर्न नि पाउनुभयो। यो चाहिँ तपाईँको सेटिङमा छु म, म्यानेजभित्र सेटिङमा छु म, सेटिङमा टिम कोड, यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। हो, यति कुरा भइसकेपछि सेटिङमा तपाईँहरूको सेटिङ पनि कम्प्लिट हुन्छ। र एनालाइसिस भन्ने छ, यो एनालाइसिस भनेको तपाईँको टिममा कतिजना मान्छे छ, कतिवटा पोस्ट आयो होइन, यसरी कुन डेटमा कति एड भए, के के एक्टिभिटिज भए, यो सबै कुराहरू चाहिँ तपाईँले एनालाइसिस पाटोमा पाउनुहुन्छ, जुन चाहिँ तपाईँले केही अनि इभन यसमा कति फाइलहरू रहेछ होइन, यसमा कतिवटा युजर, कतिवटा एप्लिकेसन युज गरेर रहेछ, यसमा सबै कुराहरू, यो मिटिङ कतिवटा भयो, कतिवटा क्लास भयो भनेर पनि तपाईँले देख्न पाउनुभयो, कतिजना इङ्गेज भयो, यो सबै कुराहरू एनालाइसिसमा छ। एप्लिकेसन भनेको यदि तपाईँलाई यहाँ नयाँ ट्याब चाहिन्छ भने, जस्तै अब तपाईँले कुनै युट्युब भनेर तपाईँको उसमा राखिदिनु भयो भने, ट्याब राखिदिनु भयो भने मानौँ यो युट्युब चाहिँ यहाँ ट्याबमा आएर बसिदिन्छ। यो टिममा भएका स्टुडेन्टहरूले यहाँ युट्युबबाट केही कुरा सर्च गर्नु पऱ्यो भने उहाँहरूले यहीँ क्लिक गरे पनि हुन्छ। तर अहिलेको लागि तपाईँले एप्लिकेसन छोडिदिनुहोस्।
तपाईँलाई युज भए युज गर्नुहोस्, नत्र परेन, अहिले बाई डिफल्ट जे छ त्यही गर्नुहोस्। अब हामीलाई चाहिने भनेको मेन भनेको च्यानल हो। जति पनि कुराहरू गरिन्छ हामीले यो च्यानलमा, धेरै कुराहरू हामीले च्यानलमा गरिन्छ। जब तपाईँको टिम क्रिएट हुन्छ त्यो बेलामा बाई डिफल्ट एउटा जेनेरल भन्ने च्यानल आउँछ, जेनेरल भन्ने च्यानल आउँछ बाई डिफल्ट। यो चाहिँ तपाईँको टिमले नै दिएको कुरा हो। अब तपाईँलाई यहाँ टिम, यो च्यानल हामीले किन युज गर्ने भन्नु होला। च्यानल भनेको कस्तो हो भने च्यानललाई तपाईँहरू धेरै प्रकारले युज गर्न सक्नुहुन्छ, तर अहिले हामीलाई टियुले दिएको इन्स्ट्रक्सन अनुसार चाहिँ च्यानललाई चाहिँ हामीले तपाईँको पर्टिकुलर सब्जेक्टमा तपाईँले युनिट वाइज नोट बनाउनु होला रे, युनिट 1 2 3 4 भनेर। त्यसरी तपाईँले युनिट वाइज नोट बनाएर म राख्छु, वेल अर्गनाइज गर्छु भन्नुभयो भने तपाईँले युनिट वाइज त्यो युनिटको नाम राख्न सक्नुभयो। होइन म डिफ्रेन्ट टपिकहरू राख्छु, असाइनमेन्ट भन्ने म एउटा च्यानल बनाउँछु, त्यहाँ चाहिँ मेरो असाइनमेन्ट मात्रै हुन्छ। एउटामा रिसर्च भन्ने राख्छु, रिसोर्स भन्ने राख्छु, त्यसमा मेरो मटेरियलहरू मात्रै हुन्छ, नोटहरू, त्यो नोट टेक्स्ट बुकहरू मटेरियल भन्ने च्यानलमा हुन्छ। अनि त्यसपछि म एउटामा चाहिँ ब्रोडकास्ट अथवा एनाउन्समेन्ट भनेर एउटा राख्छु, त्यहाँ चाहिँ मेरो क्लास सम्बन्धी नोटिसहरू जान्छ होइन, त्यो सबै कुराहरू त्यो च्यानलमा राख्छु भनेर त्यसरी युज गर्न पनि पाउनुभयो। अर्को कुरा, तपाईँले कुनै प्रोजेक्ट दिनुहुन्छ, तपाईँको क्लासमा 40जना स्टुडेन्ट हुनुहुन्छ, 40जना स्टुडेन्टलाई तपाईँले 5-5 जनाका दरले 8वटा ग्रुप बनाउनु भयो भने त्यो 8वटा च्यानल तपाईँले यहाँ क्रिएट गरेर उहाँहरूको टपिक छुट्टै टपिक हुन्छ होइन, त्यो च्यानलमा तपाईँले त्यो 5जना स्टुडेन्ट मात्रै एड गर्न पाउनुभयो अनि उहाँलाई एसाइन गरेको टपिक तपाईँले त्यहाँ राखिदिन पाउनुभयो र त्यो टपिकसँग रिलेटेड भएको मटेरियलहरू पनि तपाईँले त्यहीँ राखिदिन पाउनुभयो। च्यानल भनेको यसले चाहिँ तपाईँले के गर्छ भन्दाखेरि वेल अर्गनाइज गर्छ। त्यो भएर च्यानल क्रिएट गर्नु भनेको एकदमै राम्रो बानी हो, त्यो क्रिएट गर्नै पर्छ। यदि तपाईँले इमेजिन गर्नु कि यो चाहिँ बिबिए भन्ने एउटा टिम भयो भने पनि यसमा के पनि गर्न सकिन्छ भने हाम्रो जुन सेक्सनहरू छ नि, सेक्सनहरूलाई पनि त्यो सेक्सनमा भएको स्टुडेन्टहरूलाई पनि सेक्सन ए बी सी डी भनेर राख्न सकियो। तर त्यो केसमा च्यानलबाट हामीले फेरि अर्को सब च्यानल बनाउन सक्दैनौँ। तर हाम्रो त के हुन्छ, इन्डिभिजुअल टिचरले इन्डिभिजुअल सब्जेक्ट पढाउनु, डिफ्रेन्ट टिचरले डिफ्रेन्ट सब्जेक्ट पढाउनुहुन्छ। त्यो भइसकेपछि अहिलेको सिनारीमा के हो भने यो तपाईँको एउटा सब्जेक्ट हो, त्यो सब्जेक्टभित्र भएको सब टपिकहरू च्यानल हो। अब म एउटा च्यानल बनाउँछु। च्यानल क्रिएट गर्नको लागि तपाईँले यहीँबाट क्रिएट गरे पनि एड च्यानलमा गए पनि हुन्छ, होइन भने यहाँ पनि छ अप्सन, एड च्यानल भनेर छ। यहाँबाट डाइरेक्ट यो फ्लोमा जाऊँ होला हामी, यतातिर नगइकन मैले सेकेन्डमा गएँ, एड च्यानल भनेर गएँ। च्यानलको नाम राख्नुहोस् अब तपाईँले, यसमा तपाईँले जे राख्नुभए पनि हुन्छ। मैले अब मानौँ यसलाई रिसोर्स भनेर राखिदिन्छु, रिसोर्सेस भनेर राखिदिएँ। यसमा चाहिँ मैले डिस्क्रिप्सन अप्सनल हो, नत्र तपाईँले जे राखे पनि हुन्छ नराखे पनि हुन्छ। र यहाँनिर गइसकेपछि अर्को छ प्राइभेसीको कुरा छ। हो, यो चाहिँ तपाईँहरूले रिसोर्समा चाहिँ सबै स्टुडेन्टलाई सेयर गर्ने कुरा भयो। त्यो भएर यसलाई मैले के राखिदिएँ, accessible to everyone on the team, यो क्लासमा भएको सबै स्टुडेन्टलाई एक्सेस दिने भनेर दिएँ मैले, होइन। होइन भने तपाईँले 5वटा ग्रुपको लागि छुट्टा छुट्टै असाइनमेन्ट दिनुभयो भने यसलाई चाहिँ प्राइभेट गर्न मिल्छ। प्राइभेट गरिसकेपछि तपाईँलाई यहाँ को कोलाई दिने त नि भनेर चुज गर्ने अप्सन आउँछ। यदि यसलाई मैले पब्लिक छोडेँ भने, हेर्नुहोस् है, पब्लिक छोडेँ भने यसले के गर्छ भन्दाखेरि यो एड भइहाल्यो। अब यसलाई मैले म्यानेज च्यानलमा गएर त्यसपछि तपाईँको एनालाइसिस पर्मिसनमा यसलाई मोड च्यानल अन अफ यसरी एड भइहाल्यो। यदि मैले यसलाई प्राइभेट च्यानल बनाउँछु भने project work for group A भनेर गरेर मैले यहाँ प्राइभेट गरेँ भने तपाईँको ल हेर्नुहोस् यहाँ चाहिँ के आयो, स्टुडेन्ट चुज गर, को कोलाई चाहिने हो भनेर चाहिँ यहाँबाट मैले स्टुडेन्टहरू चुज गर्न मिल्यो। 5वटा स्टुडेन्ट हुन्छ भने मैले उनीहरूको इमेल एड्रेसहरू यसरी टाइप गरिदिन पाएँ। यसरी को कोलाई हो त यो च्यानल, को कोलाई हो, को कसको लागि हो त भनेर मैले यसरी एड गरिदिन पाएँ हो। त्यसपछि तपाईँको यसले चाहिँ दुईवटा मेम्बर मात्रै एड हुन्न भनिदियो सायद।
Type name choose group this person. सायद चाहिँ यहाँ चाहिँ के छ भन्दा यहाँ टिचर र उहाँहरूको प्रिभिलेज चाहिँ टिचरको छ, यहाँ चाहिँ मैले स्टुडेन्टमा हालेँ त्यो भएर यसले लिँदैन। तर तपाईँले रियलिस्टिकमा गर्दाखेरि यसरी यहाँ चाहिँ स्टुडेन्टहरू टाइप गर्न मिल्यो र तपाईँले को टिचर, अब मानौँ त्यो प्रोजेक्टमा तपाईँले कुनै पनि टिचरहरू राख्ने हो भने त्यो को टिचर पनि तपाईँले एसाइन गर्न मिल्यो। त्यसपछि तपाईँले यहाँ डन गरिदिनु भयो भने यो चाहिँ प्राइभेट च्यानल भयो, त्यहाँ भइराखेको मेम्बरहरू मात्रै हुनुभयो। यहाँबाट यता गएर पनि तपाईँले यहीँमा गएर पनि एड मेम्बर गर्न सक्नुहुन्छ। ट्राई गरौँ है, यहाँबाट हुन्छ कि समथिङ वेन्ट रङ भन्यो। यो चाहिँ टिचरको एकाउन्ट स्टुडेन्टमा गएर यो प्रिभिलेज मिलेन। र यसरी तपाईँले प्राइभेट च्यानलहरू क्रिएट गर्न पाउनुभयो। र यो च्यानलमा अब आएर अब तपाईँको जति पनि मेटेरियलहरू हुन्छ अब यहाँ चाहिँ तपाईँले अपलोड गर्नु पर्यो। बाई डिफल्ट आएको जेनरलमा गर्नुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि यहाँ यो यदि पब्लिकै हो तपाईँलाई भने यो जेनरलमै राखे पनि भयो, तर जेनरलमा फाइलहरू नराख्नुहोस्, तपाईँले च्यानल गर्नुहोस्, यसरी रिसोर्स बनाउनुहोस्, असाइनमेन्ट बनाउनुहोस् होइन, त्यसपछि टपिकहरू नोटिस बनाउनुहोस्।
सर।
हजुर
सर, यसमा के त्यो टिममा भएको मेम्बर मात्रै च्यानलमा एड गर्न पाइन्छ होइन?
हजुर सर, हजुर
टिममा
हजुर टिम, ए टिममा नभएर
नभएर सर, टिममा एड गर्नु।
टिममा हो ठिक भन्नु सरले।
हजुर।
यो मेम्बर अघि नदिन कारण हो, सरले सही कुरा सम्झाउनु भयो। यहाँ गएर पहिला टिममा मेम्बर एड गर्नु पर्यो मैले।
त्यो एउटा एउटा क्लासमा भएका स्टुडेन्टहरू मात्रै त्यो सेक्सन छुट्याउन अथवा च्यानलहरू छुट्याउन छ।
हो सही कुरा सम्झाउनु भयो सरले। पहिला मैले यसरी टिममा एड गरेँ। अब टिममा एड गरिसकेपछि यहाँ गएर मैले यसरी उहाँहरूलाई चाहिँ यो च्यानलमा एड गरिदिएँ है। च्यानलमा एड गरिदिइसकेपछि अब यो च्यानलमा दुईजना स्टुडेन्टहरू के हुनुभयो, इनरोल हुनुभयो। अथवा होइन भने पहिला सुरुमा हामीले मेम्बरै नभइकन त कसैलाई चुज गर्न मिलेन, अघि इरर आएको त्यो रहेछ है, त्यो प्रिभिलेजको कुरा नभइकन अब मैले त्यो यादै गरेर हिँड्छु। पहिला हामीले टिममा मेम्बर हुनु पर्यो। यो मेम्बर पनि कसरी हुने भन्ने कुरा अघि भर्खरै मैले यहाँ याद गरेँ, तर तपाईँले टेन्सन लिनु पर्दैन, यो कलेजले गरिदिन्छ। यसरी क्रिएट गरेको यो रिसोर्स भन्ने च्यानलमा अब गएर मैले के राख्छु, यहाँ कुनै पोस्टहरू राख्न पर्यो। मानव यहाँ केही पोस्टहरू लेखेँ भने मैले यो च्याट ग्रुपको जस्तै काम गर्छ। मैले हेलो एभ्रीवान भनेर राखिदिएँ भने त्यो ग्रुपमा भएको सबै मान्छेले यो मेसेज पाउनुहुन्छ। तपाईँले यहाँबाट फाइलहरू एट्याच गर्न मिल्छ, यहाँ एट्याच गर्न मिल्छ, नोटहरू पठाउनु पर्यो पब्लिकली भने यहाँ फाइलहरू एट्याच गर्न मिल्छ तपाईँको कम्प्युटरबाट, वान ड्राइभबाट जहाँबाट पनि। त्यसपछि तपाईँको यो इमोजीहरू, उसहरू, जिआइएफहरू छ, यिनीहरू त्यति युज भएन। अर्को कुरा तपाईँले मिट now, अहिले तपाईँले भिडियो च्याट गर्छु भन्नुहुन्छ भने यसमा मिट नाउमा गएर क्लिक गर्नुभयो भने, मिट नाउमा गएर क्लिक गरिदिनु भयो भने तपाईँले त्यहाँ भिडियो सुरु हुन्छ। अहिले म तपाईँलाई यो डेस्कटप एप्लिकेसन खोलेर देखाउँछु है। अहिले यो फायरफक्सबाट गरेको छु, त्यही भएर डाउनलोड गर भन्यो। यसरी तपाईँले म्यासेज पठाउन सक्नुभयो। अब त्यो च्यानलको लागि चाहिने मेटेरियलहरू केमा राख्न सक्नुहुन्छ, तपाईँले फाइलमा राख्न सक्नुहुन्छ। यसरी यहाँ अब मलाई चाहिने मेटेरियल चाहियो, मैले के गरेँ, अपलोडमा गएँ, एउटा कुनै फोल्डर छ तपाईँको नोटहरूको सबै फोल्डर छ, एकैचोटि अपलोड गर्नुहुन्छ भने पनि ठिकै छ, होइन भने इन्डिभिजुअल फाइल तपाईँले यहाँकोबाट के गर्न सक्नुभयो, अपलोड गर्न सक्नुभयो। यसरी मैले के गरिदिएँ, अपलोड गरिदिएँ। यहाँ चाहिँ तपाईँको अपलोडिङ भनेर आइरहेको हुन्छ साइडमा, हेर्नुहोस्। अनि यो च्यानलको लिङ्क कसैलाई दिनु पर्यो, त्यही मेम्बर त्यो च्यानल भने लिङ्कहरू सेयर गर्न मिल्यो। डाउनलोड भन्ने अप्सन छ, तपाईँले डाउनलोडमा गएर यहाँ यो उसलाई चाहिँ के गर्नु पर्यो, डाउनलोड गर्न मिल्यो। सबै तपाईँ यो च्यानलमा भएको सबै मटेरियलहरू तपाईँले डाउनलोड गरेर तपाईँले आफ्नो वान ड्राइभमा राख्छु भनेर राख्न नै पाउनुभयो, त्यो सेफ्टीको लागि होइन। यदि तपाईँले प्रिभिलेज पब्लिक दिनुभएको छ, स्टुडेन्टले पनि डिलिट गर्ने दिनुभएको के भएको छ भने, अथवा त्यो नेचर, कामको नेचर गरेर हेरेर हुन्छ। तपाईँले एउटा यहाँ एउटा फाइल क्रिएट गर्नुभयो भने त्यहाँ मल्टिपल नम्बर अफ स्टुडेन्टले पनि के गर्न पाउने भयो, काम गर्न पाउने भए। यसरी चाहिँ तपाईँले आफ्नो च्यानल अर्गनाइज गर्न सक्नुहुन्छ। रिसोर्समा गएर मैले के राखिदिएँ, एउटा मानौँ नोट राखिदिएँ भने यो च्यानल रिसोर्स भन्ने च्यानलमा भएको स्टुडेन्टले यो नोट चाहिँ उति बेलै पाउने भए। यसरी चाहिँ च्यानलहरू अर्गनाइज गर्न सक्नुभयो। त्यसमा अर्को नोट्स भन्ने छ, यो चाहिँ तपाईँले नोट यहीँ क्रिएट गर्न पाउनुहुन्छ। तपाईँले एउटा प्लेटफर्म क्रिएट गरिदिएको छ। यही प्लेटफर्ममा बसेर तपाईँले दिनदिनैको नोट चाहिँ यहीँ प्रिपेयर गरिदिनु भयो भने यो के हुन्छ, अटोमेटिकली स्टुडेन्टसँग पुग्छ। तपाईँले नोट क्रिएट गर्न मिल्छ, यो अप्सन छ। यदि तपाईँलाई बरु अरू जुन चाहिँ तपाईँले देखिसक्नुभयो, जुन चाहिँ तपाईँको एमएस वर्ड छ त्यो चाहिँ आएछ, एमएस वर्डको जस्तो लेआउट आएछ। इभन यसमा एउटा के छ भने तपाईँको भोइस पनि रेकगनाइज गर्छ यसले। तपाईँले यदि मल्टिपल ल्याङ्ग्वेजको लागि सपोर्ट नगर्ला है, यसमा कति ल्याङ्ग्वेजहरू छ होइन, नेपाली सायद यसमा छैन, गुगलमा छ, यसमा छैन, नेपाली रहन्छ। यति धेरै भाषामा बोलेको कुराहरू उसले चाहिँ के गरिदिन्छ, अटोमेटिकली यहाँ टाइप गरिदिन्छ। यसरी टाइम त्यो तपाईँले दिनदिनैको नोटहरू होइन, बेलुका घर बस्दाखेरि झ्याउला कहीँबाट पढ्नु छ तपाईँको पहिले बनाएको हार्ड कपीमा भएको नोटहरू यसमा कन्भर्ट गर्नु छ भने तपाईँले घरमै बसिराखेको बेलामा, काम नगएको बेलामा यसरी तपाईँ सर र पढ्नुहोस्। यसले चाहिँ के गरिदिन्छ, सुइँ टाइप गरिदिन्छ, यो सेभ भएर बसिदिन्छ। सेम टाइममा स्टुडेन्टहरूले पनि त्यो नोटहरू पाउनु। यो डिफ्रेन्ट च्यानलहरू बनाएर हाम्रो वेल अर्गनाइज गर्न सक्छौँ। अनि अर्को कुरा तपाईँहरूले भन्न पर्ने कुरा, यो जेनरलको फाइल भन्ने अप्सन छ। यो फाइलमा तपाईँले क्लास मटेरियल भनेर देख्नु भएको छ यो फोल्डर। यो फोल्डरभित्र राखेको कुराहरू स्टुडेन्टले जम्मा हेर्न मात्रै पाउँछ, यो कुरा ध्यान दिनु है। जेनरलभित्र फाइल भन्ने अप्सन छ, त्यो फाइलमा भएको चाहिँ यो फोल्डरमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँभित्र राखेको चाहिँ यो चाहिँ वान वे कम्युनिकेसन मात्रै हुन्छ। यदि तपाईँ एडिट गर्ने प्रिभिलेज, डाउनलोड गर्ने प्रिभिलेज दिनु छ भने तपाईँले यो भन्ने हुन्छ फाइल। त्यसको लागि तपाईँ न्यूमा जानुहोस् होइन, त्यस तपाईँले क्रिएट सरी अपलोडमा जानुहोस्। यहीँ क्रिएट गर्ने हो भने न्यूमा वर्ड, एक्सेल, पावर पोइन्टमा, वान नोटमा, फर्ममा क्रिएट गर्नुहोस्। होइन भने तपाईँ अलरेडी एक्जिस्टेड फाइल छ भने कम्प्युटरमा अपलोडमा जानुहोस्, अपलोडमा गएर यसरी फाइल अपलोड गरिदिनुहोस्। फाइल जब यो चाहिँ तपाईँको यो फोल्डरभन्दा बाहिर देखिन्छ। यो कुरा चाहिँ स्टुडेन्टले डाउनलोड गर्न पनि पाउनुहुन्छ, यसलाई तपाईँले प्रिभिलेज दिएको खण्डमा एडिट गर्न पनि पाउनुहुन्छ, तर यहाँभित्रको कुरा स्टुडेन्टले पढ्न पाउनुहुन्छ, डाउनलोड गर्न पाउनुहुन्न। यो कुरा चाहिँ मेन कुरा भनेको हाम्रो च्यानलमा छ। यहाँ गइसकेपछि च्यानलको कुरा भयो। अब एड मेम्बर, यो टिममा पहिला एड मेम्बर गर्नु पर्यो। तपाईँलाई कोही मेम्बर एड गर्नु छ भने यसमा तपाईँले नर्मल्ली एड गरिदिनु भयो भने उहाँ एड हुनुहुन्छ। पहिला टिम एड गरिसकेपछि मात्रै च्यानलमा एड गर्नु मिल्यो। अघि जुन हाम्रो प्रब्लम आएको थियो पहिला हाम्रो टिममा नभएको कारणले गर्दा है त्यो कुरा। तर एड मेम्बर पनि कलेजले गरिदिन्छ, तपाईँले केही दुःख गर्न पर्दैन। अनि त्यसपछि लिभ तपाईँलाई चाहिन्न यो टिममा, अब तपाईँलाई पर्दैन भने तपाईँले के गर्न सक्नुभयो, लिभ गर्न सक्नुभयो। एडिट टिमले चाहिँ सायद तपाईँलाई प्रिभिलेज यो एडिट टिमको नदिन पनि सक्छ, दिएछ भने यो नाम चेन्ज गर्ने अप्सन मात्रै हो, त्यो भएर त्यति युजफुल छैन। गेट लिङ्क भनेको यो टिमको लिङ्क जुन चाहिँ मैले तिनवटा तरिकाबाट स्टुडेन्टले इनरोल गर्न सक्नुहुन्छ भने एउटा यो लिङ्कबाट, एउटा चाहिँ त्यो अघि हामीले सेटिङबाट दिएको कोडबाट, अर्को चाहिँ एड मेम्बरबाट, तिन तरिकाले स्टुडेन्टहरू एड हुन पाउनुभयो। म्यानेज ट्यागको कुरा गरिसकेँ मैले, डिलिट टिमको कुरा गरिसकेँ मैले। यसरी यो टिममा हामीले यसरी म्यानेज गर्न सकियो। सेम तरिकाले अब हामी जान्छौँ। अब यो च्यानलमा पनि तपाईँले सेम यिनै कुराहरू के छन्, यिनै कमन कुराहरू नै छन्। यसमा के छ भने च्यानलको नोटिफिकेसन, केही कुरा आयो भने नोटिफाई गर्ने कि नगर्ने, तपाईँको एक्टिभमा गएर बस्ने कि नबस्ने, एक्टिभिटीमा गएर बस्ने कि नबस्ने, त्यो कुराहरू तपाईँ अन अफ गर्न सक्नुहुन्छ होइन। यसरी यहाँ गएर सेटिङमा गएर तपाईँहरू जे अनुकूल लाग्छ त्यो गर्नुभयो हुन्छ। अनि त्यसपछि म्यानेज च्यानल छ, म्यानेज च्यानलमा पनि तपाईँको त्यही पर्मिसनको कुराहरू छ, सबै स्टुडेन्टलाई च्यानलमा पोस्ट हो कि होइन, स्टुडेन्टलाई पोस्ट गर्न दिने हो कि तपाईँले मात्रै गर्ने हो कि ओनरले मात्रै पोस्ट गर्ने हो कि, त्यो पर्मिसनको कुराहरू छ। एनालाइसिस पाटोमा यहाँ चाहिँ चारहरू, अघि मैले तिनजना युजर एड गरेँ, त्यो भएर चारजना भइयो, सरी दुईजना गरेँ, दुईजना अलरेडी हुनुहुन्थ्यो, त्यो भएर चार। अनि त्यस अर्को तपाईँको के छ म्यानेज च्यानलमा, म्यानेज च्यानलको कुरा यही नै भयो। अनि अर्को गेट इमेल एड्रेस भन्ने छ, यसमा चाहिँ तपाईँहरूले तपाईँहरूको उसमा भइसकेको यो च्यानलको लागि हेर्नु है, यो उसको लागि कमन इमेल एड्रेस बन्छ। त्यो इमेल एड्रेस, यो इमेल एड्रेसमा कसैले म्यासेज पठायो भने त्यो टिममा लागि के आउने भयो, इमेल आउने भयो।
तपाईँले इमेल एड्रेस पनि के गर्न पाउनुभयो, जेनेरेट गर्न सक्नुभयो तपाईँको टिमको लागि। अनि लिङ्कको च्यानल, यो लिङ्क मात्रै दिन्छु त्यो टिममा भएको स्टुडेन्टलाई, म त्यो टिममा भएको मेम्बरलाई यो च्यानलको लिङ्क मात्रै दिन्छु भन्नु भने यो लिङ्क पनि, यो लिङ्क चाहिँ तपाईँले सेयर गर्नु पर्दैन, किनभने जब उहाँ चाहिँ यो टिममा हुनुहुन्छ र यो च्यानल उहाँको लागि हो भने यो चाहिँ अटोमेटिकली देखिन्छ। अर्को हामीले यो चाहिँ बाई डिफल्ट यता याद गर्नु होला, बाई डिफल्टमा चाहिँ धेरै अप्सन छैन यहाँ। यो च्यानलमा डिलिट च्यानल भन्ने छैन, हेर्नु है, जेनरलमा डिलिट च्यानल भन्ने अप्सन छैन। तर तपाईँले अघि हामीले क्रिएट गरेको च्यानलमा हेर्नुहोस् त डिलिट this channel भन्ने छ, यसमा सबै कुरा छ। म्यानेज च्यानलमा त्यही नै भयो, त्यो च्यानलमा मेम्बर एड्रेस गर्ने कुरा त्यही भयो। एडिट this channel, यो च्यानल हामीले के गर्न मिल्यो, एडिट गर्न नि मिल्यो, डिलिट गर्न मिल्यो, त्यसपछि यसलाई हाइड गरिदिन पनि मिल्यो। हामीले बनाएको च्यानलमा यति धेरै प्रिभिलेज छ हामीलाई, तर यो बाई डिफल्ट भनेको जेनरलमा हेर्नुहोस् यहाँ चाहिँ डिलिट गर्ने अप्सन छैन, हाइड गर्ने अप्सन छैन, लिभ गर्ने अप्सन छैन, होइन। यो चाहिँ सिस्टमले जेनेरेट गरेको अटो जेनेरेटेड च्यानल भयो। यसरी चाहिँ हामीले डिफ्रेन्ट च्यानलहरू जेनेरेट गरेर यसलाई चाहिँ हामीले वेल म्यानेज गर्न सक्छौँ। यो डेस्कटप, यो वेब एप्लिकेसनमा भयो। डेस्कटप एप्लिकेसनमा अघि भने जस्तै च्यानलको सरहरूलाई कन्फ्युज छ होला, केही छ भने भन्नु है सर। यो असाइनमेन्टमा हामी
Dev sir, Dev sir,
sir, म एउटा कुरा सोध्नु मन लाग्यो sir. sir.
हजुर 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 हजुर
Dev sir, sir म एकछिन है सर, म बोलेँ सर, एकछिन है सर।
हजुर हजुर सर, हजुर
हामीले हिजो दिएको टाइम 9:30सम्म हो, अहिले 10:15 भयो है सर।
हजुर सर,
ऊ राजेन्द्रजी र म क्याम्पस जानु छ होइन।
हजुर सर,
हामीले अहिले मैले त्यहाँ उसमा च्याटमा पनि राखेको छु मैले होइन, मेसेज होइन।
हजुर सर,
हामीले अहिले फेरि सर कतिको लाइन जाला, कति फेरि कोही सरहरू डिस्काउन्ट भइसक्नु भएको छ होइन।
हजुर
अरू सरको यो सकेपछि अरू बाँकी कुरा भोलि बिहान 8 बजे के सरहरू आउनुभएको छैन, म भरे फोन पनि गर्छु इन्डिभिजुअली होइन।
हजुर हजुर सर,
अरू भोलि बिहान 8 बजी गर्दा कस्तो हुन्छ सर? मैले सबै सरहरूलाई भनेँ सर मैले,
हुन्छ सर, हुन्छ। तपाईँहरूको अनुकूलता निकाल्नुहोस्, हामी त एकदम फ्लेक्सिबल।
के अरे Birbahadur sir, Birbahadur sir,
किनभने यहाँ मैले काउन्ट गरेको 37-38जना सरहरू आउनुभएको छ, त्यो मध्ये 3जना इङ्ग्लिसको हुनुहुन्छ होइन।
hello.
हजुर
म्यानेजमेन्टका सरहरू अरू कतिपय सरहरू आउनु सक्नुभएको छैन होइन।
हजुर सर,
उहाँलाई पनि म फोन गर्छु दिउँसो होइन। अनि भोलि बिहान 8 बजी यो अलि सरले गर्न लागेको काम सकौँ, अनि अरू बाँकी काम भोलि बिहान 8 बजी गर्दा कस्तो हुन्छ सर?
हजुर हजुर
सबै सरहरूलाई भने मैले।
हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ।
फेरि त्यो मेसेज गर्दाखेरि हुन्छ, अहिले सबैले सुन्नुहुन्छ अहिले यहाँ भएको सरहरूले।
हजुर हजुर सर,
त्यो मिटिङ आइडी र अरू व्यवस्था राजेन्द्रजीले गर्नु होला होइन, त्यो यही हुन्छ कि अर्को हुन्छ होइन?
हुन्छ सर, हुन्छ, हजुर सर,
आइडी यही
है सर, ल हुन्छ
यसैलाई गराउँछौँ सर हामी।
मिटिङ लिङ्क यसैमा
हुन्छ सर, सर अलिकति
सर, मैले एउटा क्वेसन सोध्नु मन लाग्यो सर।
सोध्नु सर।
हस् हस्।
देव सर।
हजुर सर, हजुर सुन्दैछु सर।
सर सुन्नु न, अब एउटा क्लासरुम क्रिएट गरेर के हामी यहाँ जति पनि आज यो उपस्थित छौँ नि,
हजुर
हो त्यसमा अपलोड गर्ने तरिका, अब त्यसमा चाहिँ तपाईँको एड मेम्बर त परेन सर होइन, जस्तो कि अब हामीले पढाउने नोट,
हजुर, एड मेम्बरले मैले सिकाएँ नि हजुरलाई,
हजुर
एड मेम्बरबाट हेर्नु है सर यो।
जस्तो कि अपलोड गर्ने र तपाईँको नोटहरू बनाउने हुन्छ नि सर।
हजुर सर, मैले अपलोड नै फाइलमा गरेँ, म फेरि गराउँला सर। भन्नुहोस् सर।
होइन, त्यो एउटा चाहिँ क्लासरुम हामीलाई दिएर के एउटा चाहिँ डेमो के
ए तपाईँ प्र्याक्टिस गर्नुको लागि?
एउटा क्लास दिएर हामीलाई त्यसमा चाहिँ हामीले चाहिँ एउटा रफली सिक्नको निम्ति एउटा क्लास चाहिँ हामी यहाँ आज प्रेजेन्ट भएकोलाई एउटा क्लास दिँदाखेरि कस्तो हुन्छ सर?
हजुर हजुर
एकदमै त्यो फ्रुटफुल होला जस्तो माने सर मैले।
हुन्छ सर, राजेन्द्र सर।
हुन्छ। मैले क्लासहरू बनाइराखेको छु। अब सरहरूलाई चाहिँ यो रुटिन अनुसार एसाइन गर्ने काम चाहिँ गर्दैछौँ होइन।
हजुर
आज
हजुर
सुन्नु न, जस्तो कि अब अहिले हाम्रो ब्याचलरतिरको त क्लास हुन्न नि त सर, अब भोलि इन्गेज भइहाल्यो, एउटा डोमेन के एउटा डेमोको निम्ति एउटा क्लास गरेर फाइल अपलोड गर्ने, नोट त क्रिएट गर्ने तरिका अनि आफू तयारी गरेर सिक्नको निम्ति
हजुर सर, हुन्छ सर। हजुर
सरहरूले ब्याचलरमै पढाउने सब्जेक्टको नाममा एउटा क्लास क्रिएट गरेर असाइन गरिदिन्छौँ हामीले, प्र्याक्टिस गर्नु होला।
सर।
अनि हामीले जताभावी नाम राख्यो भने फेरि टियुले त्यो हटाइदिइहाल्छ कि माथिबाट।
हस्
त्यही निर्देशित गाइडलाइन अनुसार गर्नुपर्ने हुन्छ।
ए हजुर,
सरको रुटिन हेरेर ब्याचलरकै भए पनि जेको भए पनि एउटा क्लास चाहिँ प्र्याक्टिस गर्नलाई एसाइन गरिदिन्छौँ सबैलाई।
एकाउन्टको अथवा जेनरल म्यानेजमेन्टतिरको त्यसरी चाहिँ के सब्जेक्ट वाइज हुन्छ नि सरहरूको, त्यसरी चाहिँ भनेको।
हुन्छ, सब्जेक्ट तपाईँले जे पढाउनुहुन्छ त्यही सब्जेक्टको बनाएर हजुरलाई टिचरको रूपमा राखिदिन्छ, अनि प्र्याक्टिस गर्न पाउनुहुन्छ।
हुन्छ सर।
सर, म एउटा कुरा भने है सर,
ल।
वीरबहादुर सरले भन्नुभयो भोलि 8 बजे भनेर है। आज मैले त्यसो भने अब आज जति गरियो त्यसमा डिस्कसन गरौँ हामी। अब हामी यो असाइनमेन्टको कुरा गर्नुभएको थियो अघि एकजना सरले, असाइनमेन्टको कुराहरू, असाइनमेन्टको रुब्रिकको कुरा छ, असाइनमेन्ट र मिटिङ चाहिँ हामी भोलि गरौँ होइन त्यसो भए।
के अरे देव सर,
हजुर
म रेशम सर के सुन्नु न, के गरौँ भन्दा अब वीरबहादुर सरले भनेअनुसार अब हामीले चाहिँ क्वेसनहरू छ भने चाहिँ डिल गरौँ होइन सर आजलाई।
हजुर सर, हजुर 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 सर, हजुर
अनि तपाईँले भने जस्तै चाहिँ 8 बजे हामी भोलि कन्टिन्यू गरौँला सर, त्यही गरौँ।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ सर।
ल खबर अब।
ल सरहरूको क्वेसन्सहरू छ भने भन्नुहोस् ल।
उहाँ सकाउनु पऱ्यो, सकाउनु दिनु पऱ्यो।
होइन सर, अब आज हामी आजलाई यहाँभन्दा फर्दर गइँदैन, अब चाहिँ हामी तपाईँहरूको क्वेसन्सहरूलाई नै हेर्छौँ सर। अब धेरै चाहिँ भोलि चाहिँ तपाईँको यो असाइनमेन्ट छ, ग्रेड छ अनि यो लाइभ मिटिङ कसरी गर्ने मोस्ट इम्पोर्टेन्ट, यति तिनवटा टपिकमा भोलि हामी कुरा गर्छौँ सर।
ए हस् हस्। ए।
यो म बोलेँ सर, राजेन्द्रजीले यो रेकर्ड गरिराख्नु भएको छ, यो पनि सेयर गर्छौँ सर होइन। यो राजेन्द्रजीले आजको कुराहरू पनि रेकर्ड गरिराख्नु भएको छ।